हजुर, हस्, धेरै धेरै धन्यवाद यहाँहरू सबैलाई। आज चाहिँ नि हाम्रो यो कार्यक्रम FWLD महिला कानुन विकास मञ्च र मिडिया एडभोकेसी ग्रुपको संयुक्त कार्यक्रम हो र हामीले चाहिँ आज यस्तो साथीहरूलाई मात्रै हामीले अरू बेला हाम्रो अरू अरू विभिन्न बिटहरू हेर्नुहुने साथीहरू पनि हुनुहुन्छ। आज चाहिँ विशेष गरेर ह्युमन राइट्स, नागरिकता, डिस्क्रिमिनेसनको यो हाम्रो इक्वालिटीको इस्युहरू हेरिरहनु भएको साथीहरू हामीसँग हुनुहुन्छ। We want to be updated, होइन, के भइरहेछ यसमा, के छ इस्युहरू, विषय के हो, अहिलेसम्म हाम्रो के कस्तो अवस्था छ त भनेर 15 मिनटमा सबिनजीले हामीलाई केही कुराहरू चाहिँ हामीलाई अपडेट गराउनुहुन्छ। त्यस पछाडि हामी प्यानलमा जान्छौँ, त्यसपछि यहाँहरूसँगको यहाँहरूको आफ्नो सेयरिङ छलफलमा जान्छौँ र म चाहिँ सबिनजीलाई रिक्वेस्ट गर्छु।
हस्, धन्यवाद बबिताजी। आजको कार्यक्रममा प्रमुख वक्ताको रूपमा राख्नुभएको माननीय रेखा शर्माज्यू, माननीय डाक्टर बिन्दा पाण्डेज्यू, सम्पूर्ण हाम्रो चाहिँ अब एडिटर प्रकाश सर लगायत सम्पूर्ण पत्रकारज्यूहरूलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। बबिताजीले अहिले कुरा पनि कोट्याउनु भयो राष्ट्रिय गानको, एकदम खुसी पनि, किनभने राष्ट्रिय गानबाट कार्यक्रम सुरु हुँदा खुसी पनि लाग्यो। तर एउटा राष्ट्रिय गान अहिले गाउँदा गाउँदै एउटा शब्दमा स्वाट्टै अन्डरलाइन भइहाल्यो कि के शब्दमा भन्दाखेरि राष्ट्रिय गानमा चाहिँ एउटा के ल्याङ्ग्वेज आयो भन्दाखेरि मातृभूमि भन्ने शब्द आयो। यो नेपाल हाम्रो मातृभूमि हो कि पितृभूमि हो भन्ने कुरा चाहिँ क्वेसन मार्कबाट सुरु गर्नुपर्ने भयो। होइन, हामीले मातृभूमि नमान्ने भए राष्ट्रिय गानमा पनि चेन्ज गरेर पितृभूमि नेपाल भन्नलाई केही गाह्रो पनि भएन, भन्न सकिन्छ त्यो, होइन। कतिपय देशले भन्दा पनि रहेछ, जर्मनले के भन्दो रहेछ भने फादरल्यान्ड भन्दो रहेछ। फादरल्यान्डै बनाउनु खोजेको भने फादरल्यान्डै भनौँ, मातृभूमि भन्छौ भने चाहिँ आमाको नामको नागरिकता के हो त भन्ने कुरो त्यही नै आजको विषयको सन्दर्भ हो जस्तो लाग्यो। र राष्ट्रिय गानमा पनि त्यो कुरा परेको हुनाले गान मात्रै हो कि व्यवहार पनि हो भन्ने कुराबाट नै मैले सुरु गर्न चाहेँ। र अहिले हाम्रो बबिताजीले पनि भन्नुभयो हामीले एउटा राम्रो अवसर चाहिँ हुन त यो विश्वको उत्कृष्ट संविधान भन्नुहुन्छ अब मान्यज्यूहरूले बनाउनु भएको। हुन त उत्कृष्ट भनेको चाहिँ कतिवटा देशको संविधानसँग कम्पेयर गरेर के कारणले कसरी उत्कृष्ट भयो र उत्कृष्ट भन्ने व्यक्तिहरूले कति संविधान थरोली पढ्नु भएको छ कि छैन भन्ने आफ्नो ठाउँमा होला। तर संविधान धेरै दृष्टिकोणबाट उत्कृष्टै छ, राम्रो छ, तर यसको सुधार गर्नुपर्ने पक्षहरू पनि छन्। त्यसैले नै संविधान संशोधनका विषयहरू अहिले चाहिँ एउटा सहमति भएर अगाडि बढ्न खोजिरहेको छ। र एउटा यसका विषयको कुरा गर्दाखेरि चाहिँ नागरिकताको विषय पनि हो। र विशेष गरी हामी समानताको अधिकारको कुरा गर्छौँ। समानताको अधिकारको कुरा गर्दाखेरि चाहिँ पहिला समानताको अधिकारको कुरा गर्दाखेरि नेपालको संविधानले महिला र पुरुषलाई समान नागरिक नै रेकग्नाइज गरेको छ कि छैन भन्ने कुरा हो। र यो अब उत्कृष्ट कतिवटा देशको त्यो कम्पेरिजनबाट त आउँछ पनि होला, मान्यज्यूहरूले पनि कतिपय कुरा हाइलाइट गर्नुहुन्छ होला। तर नागरिकताको कुरा गर्दाखेरि चाहिँ विश्वमा अब 23वटा राष्ट्र मात्रै बाँकी छ, 193 राष्ट्रमध्ये 23वटा राष्ट्र मात्रै बाँकी छ जहाँ चाहिँ आमाले स्वतन्त्र अस्तित्वको आधारमा आफ्नो सन्तानलाई नागरिकता दिन सक्दैन। भनेपछि यदि हामी नागरिकता र समानताको दृष्टिकोणबाट अहिलेको उत्कृष्ट संविधानलाई मूल्याङ्कन गर्छौँ भने हामी त्यस्ता बाँकी 23वटा देश हो, अरू सबै देशले चाहिँ यो अधिकार दिइसकेको छ। र जनसङ्ख्याको कुरा गर्ने हो भने 87% जनसङ्ख्या भएका देशहरूमा चाहिँ आमाको नामबाट सहज र सरल तरिकाले नागरिकता पाउने व्यवस्था आइसकेको छ, तर नेपालमा चाहिँ त्यो हुन सकेको छैन। र साउथ एसियाकै कुरा गर्दाखेरि पनि साउथ एसियाका अरू देशहरूमा जस्तो पछिल्लो भारतमा त पहिल्यैदेखि थियो, बङ्गलादेश पाकिस्तानमा पनि गरिसकेको छ, जुन चाहिँ अब नेपालमा हुन सकेको छैन। भुटानमा पनि अब त्यसलाई समान माने कि नमाने, भुटानमा चाहिँ के छ भन्दाखेरि आमा र बाबु दुवैजना भुटानी नागरिक भयो भने भन्ने छ। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ आमाको मात्र होइन बाउको पनि स्वतन्त्र अस्तित्वलाई मान्यता नदिएको व्यवस्थाहरू छ। र संविधानको कुरा गर्दाखेरि चाहिँ एउटा महत्त्वपूर्ण संविधानले के गर्यो भन्दाखेरि चाहिँ अहिलेको 72को संविधानको कुरा गर्दाखेरि के कुरालाई चाहिँ हामीले रेकग्नाइज गर्नुपर्छ भन्दाखेरि यो चाहिँ प्रगतिशील हुँदै आएको छ। 47 सालको संविधानमा बाउ मात्रै थियो, त्योभन्दा केही हदसम्म 63को संविधान प्रगतिशील थियो भने 63को संविधानभन्दा 72को संविधान चाहिँ तुलनात्मक रूपमा प्रगतिशील संविधान हो। महिलाको अधिकार पनि यसले थप, नागरिकताकै विषयमा पनि महिलालाई थप अधिकार दिएर आएको छ। तर यसले के गरेन भन्दाखेरि नेपाली महिलाहरूलाई चाहिँ पूर्ण अधिकार र पूर्ण नागरिक चाहिँ नमानिकन आएको छ। त्यो पूर्णता कसरी दिने भन्ने हो। तर के कुराको लागि चाहिँ हामीले रेकग्नाइज गर्नुपर्छ भन्दाखेरि यो प्रगतिशील 63 वा 47 वा 19को तुलनामा यो धेरै प्रगतिशील संविधान हो, तर पूर्णता चाहिँ पाउन सकेन भन्ने हो। र यसको एउटा पहिलो भाषामै अब हाम्रो मस्यौदाकारै हाम्रो डाक्टर बिन्दा पाण्डे मान्यज्यू यहीँ हुनुहुन्छ। यसले चाहिँ आमा वा बाबु भनेर चाहिँ यसको चाहिँ हाम्रो चाहिँ धारा 11 जसले चाहिँ नेपालको नागरिक को हो होइन भन्छ, आमा वा बाबु भनेर सुरु गरेको छ।
र यो आमा वा बाबुले हेर्दाखेरि के लाग्छ भन्दाखेरि चाहिँ ओहो बराबरै छ, आमा वा बाबु नेपाली भयो भने पाउने रहेछ, आइदर वान भन्ने कुरा चाहिँ देखिन्छ। तर चाहिँ के भन्दाखेरि यो 11(3) चाहिँ आमा वा बाबु बन्यो, तर 11(5) र 11(7) उपधाराहरू 11(5) र 11(7) गएर चाहिँ तर भन्ने कुरा आएको छ हैन। तर चाहिँ कसको हकमा मात्रै आयो भन्दाखेरि नेपाली आमाको हकमा मात्रै आयो। 11(5) के भन्छ भन्दाखेरि तर बाउ पहिचान नभएको आमाको हकमा चाहिँ नेपालमै बच्चा जन्माएको छ र वंशजको नेपाली नागरिक हो भने उसलाई चाहिँ दिन सकिने भन्ने व्यवस्था 11(5) गर्यो। त्यस्तै गरेर उपधारा 11(7) गएर चाहिँ नेपाली आमा र विदेशी बाउ हो भने चाहिँ अङ्कृत दिन सकिने भनेर चाहिँ व्यवस्था गर्यो। त्यसले गर्दा के भयो भन्दाखेरि 11(3) को जुन बाबु वा आमा भनेको थियो, बाबुको हकमा चाहिँ त्यति नै भयो, वा भनेपछि नेपाली बाबु भनेपछि के नहेरिने भयो भन्दाखेरि आमा नचाहिने भयो, आमा नभइकन आकाशैबाट बच्चा जन्माइदियो भने पनि म नेपाली बाबु भनेपछि पाउने भयो, त्यसमा केही विवाद केही त्यसमा केही भएन, कि नेपालमा जन्मे कि विदेशमा जन्मे कि आमा कस्तो थियो भन्नेसँग केही पनि फरक परेन। तर संविधानले के गर्यो भन्दाखेरि नेपाली आमा चाहिँ तीन प्रकारको हुन्छ भन्ने बनायो। एउटा नेपाली आमा जसको चाहिँ श्रीमान नेपाली छ, एउटा नेपाली आमा जसको चाहिँ श्रीमान विदेशी छ, र एउटा नेपाली आमा जसको चाहिँ बच्चाको बाबु चाहिँ पत्ता लागेको छैन भनेर चाहिँ तीन थरीका आमाहरू चाहिँ बनाउने काम भए। जसले के गर्यो भन्दाखेरि नेपाली पुरुष भनेको चाहिँ एउटा स्वतन्त्र अस्तित्व भयो भने नेपाली महिलाको चाहिँ स्वतन्त्र अस्तित्व भएन, कोही न कोही देखाउनै पर्यो, नेपाली हो कि विदेशी हो कि अथवा पत्तै नलागेको हो भने पनि देखाउनै पर्यो। र यसले अझ के गर्यो भन्दाखेरि चाहिँ नेपाली महिलाको स्वतन्त्र अस्तित्व कसरी दिएन भन्दाखेरि नेपाली बाउ देखायो भने वंशजको पाउने भयो, तर बाबु विदेशी देखायो भने अङ्कृत पाउने भयो। भनेपछि आमा स्वतन्त्र होइन रहेछ, बाउको भन्ने आधारमै नेपाली आमाले दिने नागरिकता पनि वंशज वा अङ्कृत हुने रहेछ। तर बाबुको हकमा चाहिँ के भयो भन्दाखेरि उसले आमा देखाउनु पनि परेन, जोसुकै भए पनि बाबु भनेपछि चाहिँ के पाइने भयो भन्दाखेरि वंशज पाइने भयो। र नेपाली आमाको मान्यताको कुरा गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि बरु आमा देखाउनु भन्दा, नेपाली आमा देखाउनु भन्दा त्यो जन्मेको बच्चालाई चाहिँ आमाले लगेर सडकमा फालिदियो भने बरु बाबु आमा पत्ता नलागेको, पितृत्व मातृत्व ठेगान नलागेको भनेर नागरिकता दिन, वंशजकै नागरिकता दिन तयार छ। तर नेपाली आमासँग जोडिने बित्तिकै नागरिकता चाहिँ हामीले चाहिँ दिइरहेको छैनौँ, जसले के गर्यो भन्दाखेरि स्वतन्त्र अस्तित्वमाथि चाहिँ एउटा त्यसले क्वेसन चिन्ह लगायो। र समस्या कहाँ आयो भन्दाखेरि चाहिँ समस्या चाहिँ नेपाली बाउ नेपाली आमाकोमै आइरहेको छ। किन भन्दाखेरि चाहिँ बिहा गरेर बाबुहरू चाहिँ बेपत्ते छन्, भगौडे बाउहरू धेरै छन् होइन। भगौडे बाउहरूलाई चाहिँ अब जिल्ला प्रशासनमा जाँदाखेरि के भन्छ भन्दाखेरि तपाईँले त पहिल्यै थाहा पाएर चिनेर भगौडे बाउ होइन भनेर एकदम ठोकेर पो बिहा गर्नुपर्ने त, अब त्यो भगौडे बाउ ल्याउनुहोस् अनि मात्रै हुन्छ भन्ने होइन। दोस्रो श्रीमती बिहा गरेको छ, विभिन्न कारणले गर्दाखेरि चाहिँ आउन सकेको छैन, त्यसमा चाहिँ नेपाली बाउ र नेपाली नै आमा भएको अथवा मृत्यु भएको छ, एकल महिला छ, तर के भन्दाखेरि उसको चाहिँ अब काका ठुलबाउहरूले चाहिँ अंश पनि लाग्छ भनेर चाहिँ पारिवारिक हिसाबले नदिइरहेको छ। त्यसले गर्दा समस्या धेरै कहाँ छ भन्दाखेरि नेपाली बाउमा छ। र यो कतिसम्मको अविश्वास छ भन्दाखेरि मैले एउटा बाँकेको एउटा उदाहरण यहाँ चाहिँ राख्न चाहन्छु। यो नेपाली नै बाउ हो, नेपाली नै आमा हो, त्यसमा केही ऊ पनि परेन, तर बच्चा जन्मिने बित्तिकै तत्काल चाहिँ बाउ चाहिँ ज्यान सम्बन्धी मुद्दामा नै कारागारमा गयो। आमाले, एकल आमाले बाउ जेलमा गयो भने बच्चा हुर्काउनै पर्यो, सबै गरे, 16 वर्ष पुग्यो। तर जब त्यहाँ चाहिँ हाम्रो चाहिँ पालिकाबाट सिफारिस लिएर जानुपर्ने भयो अनि बाउ नै चाहिन्छ भन्ने कुरा चाहिँ त्यहाँ भनियो। भनेपछि के गर्ने त, बाउ त उहाँ कारागारमा छ भनेपछि कारागार प्रशासन शाखाको प्रमुखको रोहबरमा चाहिँ यो कारागारमा भएको हुनाले ऊ आफै उपस्थित भएन, तर उसको चाहिँ गर्दै हुन्छ, मेरोमा चाहिँ यो उसले गरेको हो भन्ने चाहिँ त्यो भनाइको आधारमा के गर्यो भन्दाखेरि मेरै रोहबरमा चाहिँ उसले स्वीकारेको छ भनेपछि त्यो भनाइको आधारमा सिफारिस भयो पालिकाबाट। फेरि जिल्ला प्रशासन कार्यालय पुग्यो, जिल्ला प्रशासन कार्यालयमा त शनाखत गर्न बाउ आउनुपर्छ भनेपछि फेरि कारागार शाखाले चाहिँ यसरी चाहिँ कारागारमा भएको हुनाले भनेर चाहिँ त्यो कागज लेखेर उसले शनाखत गर्न उसको मन्जुर छ भनेर चाहिँ भयो। भनेपछि एउटा आमा जिन्दगीभर पालिरहेछ, कसैले सोधेको छैन, तर एउटा बाबु जो कारागारमा छ उसको भनाइलाई होइन, आमाले भनेको हुनाले नै बाउ भएको होला होइन, तर उसको भनाइलाई हामीले यति नेपाली पुरुषको मुखबाट त्यो कारागारमा ज्यान सम्बन्धी मुद्दामै परेको भए पनि नेपाली पुरुषले ध्रुव सत्य बाहेक केही पनि बोल्दैन, नेपाली महिलाको भनाइलाई विश्वासै गर्नु हुँदैन होइन। यही त हो नि, जेलै परे पनि पुरुषकै भनाइलाई मान्नुपर्छ भनेको जस्तो यो चाहिँ के गर्यो भन्दाखेरि चाहिँ त्यो आधारमा मात्रै दिने काम भएको छ। र यो प्रोभिजन यसो हेर्दाखेरि होइन आमा बाउ भन्ने, तर यसको स्वतन्त्र अस्तित्व र मर्यादामा कहाँ छ भन्दाखेरि चाहिँ डिभोर्स केस भएको थियो, हामी कहाँ आउनु पनि डिभोर्स केसमा बच्चा चाहिँ आमाले प्रायोरिटी पनि छ, बाउले म पनि राख्छु भन्थ्यो, डिभोर्समा चाहिँ आमाले बच्चा राख्ने भन्यो, नाबालक बच्चा थियो, 16 वर्ष पुगेपछि नागरिकता लिनु पर्यो यहीँ ललितपुरको सिडिओ कार्यालयमा। नागरिकताको लाएर जाँदाखेरि डिभोर्समा चाहिँ उहाँको पेपर पनि अब बच्चा चाहिँ आमाले राख्ने भनेको थियो, देखाउँदाखेरि सिडिओ अफिसले के भन्यो भन्दाखेरि तपाईँ भनेको त केयरटेकर मात्रै हो, आमा भनेको केयरटेकर मात्रै हो, गार्जियन भनेको त बाउ हो होइन। तपाईँको डिभोर्स पेपरमा के छ भन्ने कुरा यो अदालतकै डिभोर्स पेपर भन्ने भएन, बाउ आएर चाहिँ यहाँ चाहिँ यो जिल्ला प्रशासन कार्यालयमा शनाखत नगरिकन त म गर्दिनँ भन्ने कुरा गर्यो। अब बाउलाई भन्न जाँदाखेरि त बाउको त भाउ बढिहाल्यो होइन, आफै पाल्छु सबै गर्छुस् भनेको थियो नि, गरेर देखा, मान्दैन बाउ, अब गर्नै पर्यो। अनि बाउले के शर्त राख्यो भन्दाखेरि कान समातेर मैले गल्ती गरेछु, बच्चा राखेर मैले गल्ती गरेछु भनेर चाहिँ कान समातेर मसँग माफी मागिस् भने मात्रै म सिडिओ कार्यालय जान्छु भनेपछि बच्चाको लागि कान समातेर माफी मागेपछि सिडिओ कार्यालय गएर शनाखत गर्यो। भनेपछि चाहिँ जुन हाम्रो चाहिँ ड्यास गर्नु त पर्यो नि त मातृभूमिलाई, यो मातृभूमि नै हो त हामी बसिरहेको ठाउँमा के होइन, पृथ्वीभूमि हो यो होइन। बाउको आधारमा मात्रै सन्तानको पहिचान हुने भयो, किन मातृभूमि मातृभाषा भन्ने? त्यसले गर्दाखेरि चाहिँ अहिले पनि संविधान प्रगतिशील हुँदाहुँदै पनि नेपाली महिलाको स्वतन्त्र अस्तित्वलाई मान्यता दिएको छैन। र यसले जुन चाहिँ एउटा चाहिँ जुन धारा 11(5) के लिएर आयो भन्दाखेरि चाहिँ बाउ पहिचान नभए पनि नागरिकता दिने भन्यो, कसको हकमा भन्यो भन्दाखेरि नेपालमा जन्मेको बच्चाको हकमा भनेर आयो कि। त्यसले एउटा सिधै कहाँनिर गएर हान्यो भन्दाखेरि अहिले चाहिँ माइग्रेन्ट वुमेन वर्करहरू हुनुहुन्छ, उहाँहरूको रेमिटेन्स त हामीले सबै एकदम मजाले लिइरहेछौँ। अनि के छ भन्दाखेरि कतिपय हाम्रा माइग्रेन्ट वर्करहरू चाहिँ गल्फ कन्ट्रीमा हुनुहुन्छ, उहाँहरू चाहिँ त्यहाँनिर सेक्सुअल भाइलेन्सको पनि शिकार हुनुभएको छ। र गल्फ कन्ट्रीमा के छैन भन्दाखेरि चाहिँ सेफ अबोर्सन सर्भिस लिगल छैन, सेक्सुअल भाइलेन्सैबाट पनि प्रेग्नेन्सी कन्सिभ गर्नुभयो भने त्यो लिगल छैन, क्यारी फरवर्ड गर्नु पर्यो, जन्मेपछि लिएर पनि आउनु पर्यो। अब उहाँहरूको के छ भन्दाखेरि नेपाली पुरुषले त संसारको जुनसुकै संसारकै चन्द्रमै गएर बच्चा जन्मेको बच्चालाई पनि मै हुँ बाउ भनेर नेपाली पुरुषले भन्यो भने त केही त्यहाँ केही छैन, त्यो त पुरै सत्य भइहाल्यो। तर त्यस्तो बच्चाहरूको हामीले न त जन्म दर्ता गरिदिरहेछौँ न के गरिरहेछौँ भन्दाखेरि चाहिँ नागरिकता दिइरहेछौँ। र धेरै माइग्रेन्ट वुमेन वर्करहरू चाहिँ त्यसले गर्दाखेरि एउटा साइकोसोसियो चाहिँ प्रब्लमहरूमा चाहिँ बसिरहेको छ। र नेपालमै जन्मेको बच्चा पनि यो बाउ पहिचान नभएकोमा दिने त भन्यौँ, तर त्यसलाई कार्यान्वयन गर्न अहिले के आएको छ भन्दाखेरि स्वघोषणा भन्ने आएको छ कि। र स्वघोषणा भन्ने चाहिँ के छ भन्दाखेरि चाहिँ यो मैले जन्मेको बच्चाको चाहिँ बाबु चाहिँ मलाई थाहा छैन यो को हो को हो भनेर चाहिँ एउटा लिखित बनाएर दिनुपर्ने, त्यो आफैमा के छ भन्दाखेरि चाहिँ एउटा चाहिँ लाञ्छित गर्ने प्रक्रियाको चाहिँ छ। अनि कतिपय स्थितिमा चाहिँ त्यहाँ क्वेसन्सहरू गर्ने, क्वेसनहरू चाहिँ सामान्य पनि गर्छन् है। कहिलेकाहीँ चाहिँ अब कस्तो महिलाहरूलाई पनि क्वेसन गरेको छ भन्दाखेरि अब बच्चै हुँदाखेरि श्रीमान मर्यो अनि दोस्रो बिहा गर्नुभयो अनि नागरिकता बनाउनु गएको छ, बच्चाहरूको अगाडि चाहिँ सिडिओ कार्यालयको मान्छेले के भन्छ भन्दाखेरि तिमीलाई यस्तो आफ्नो बच्चाको लागि चिन्ता भयो किन दोस्रो बिहा गरेर, हेर बाबु तिम्रो आमाले दोस्रो बिहा गरेर तिम्रो भविष्य बर्बाद बनाइदियो। कस्तो भन्दाखेरि चाहिँ कस्तो किसिमले प्रस्तुत हुने के हो त्यो भन्ने किसिमको पनि छैन। र एकदमै यो पुरै प्रक्रिया चाहिँ के छ भन्दाखेरि अपमानजनक छ। र यो नेपालमा चाहिँ अहिलेको जुन यो प्रथम संशोधन आयो त्यसले के गर्यो जस्तो लाग्यो भन्दाखेरि नेपाली आमा हुनु पनि एउटा ठुलै अपराध गरे हो कि भन्ने जस्तो पनि आएको छ। किन भन्दाखेरि चाहिँ यो बच्चा जन्मायो र यो सो घोषणा गरेर यो मेरो बच्चाको बाउ पहिचान छैन भनेर चाहिँ गरेको छ र नागरिकता लिएको छ। र बच्चाको बाबु पहिचान भयो भने के हुन्छ भन्दाखेरि चाहिँ त्यस्तो महिलालाई चाहिँ कैद सजाय, दण्ड सजाय 5 वर्षसम्म कैद हुने भनेपछि त नेपालमा त नेपाली आमा हुनु नै एउटा ठुलै भयङ्कर होइन। नेपाली बाबुले चाहिँ ढाँट्न पनि नपर्ने, सोद्धा पनि नसोध्ने, के पनि नहुने। तर नेपाली महिलाको हकमा आखिरमा त बाबु विदेशी भए पनि नेपाली भए पनि पहिचान नभए पनि बच्चा नेपाली नागरिक भनेको त छ नि, संविधानले भनेको छ, संविधानमा दण्डको कुरो पनि छैन, स्वत नागरिकता परिवर्तन हुनेछ भनेको छ। तर हामीले ऐन संशोधन गर्दाखेरि चाहिँ आमालाई दण्ड दिने व्यवस्थाहरू चाहिँ राखिरहेको छौँ। र त्यसको कारक तत्त्व कहाँ छ भन्दाखेरि त्यो हाम्रो थिङ्किङ जहाँनिर चाहिँ हामीले महिलाको स्वतन्त्र अस्तित्वलाई मान्यता दिएका छैनौँ त्यहाँनिर छ। यो चाहिँ एकदम कोर भयो भने अब सहायक त्यो हाम्रो लागि धेरै एजेन्डा त होइन, तर के चाहिँ हो भन्दाखेरि अहिले पनि के छ भन्दाखेरि दम्पतिको नागरिकताको कुरा गर्दाखेरि नेपाली पुरुषसँग बिहा गर्यो भने विदेशी महिलाले बडो सहज तरिकाले भोलिपल्ट नै के पाइन्छ भन्दाखेरि वैवाहिक अङ्गीकृत पाउनलाई कुनै अप्ठ्यारो छैन, एकदम मजाले पाइन्छ। तर नेपाली महिलासँग बिहा गर्ने विदेशी पुरुषले त के पाउँदैन भन्दाखेरि वैवाहिक अङ्कृत पाउँदैन, त्यो त विभेद छँदैछ। त्योभन्दा पनि ठुलो विभेद हामीले चाहिँ विदेशी महिलालाई कार्पेट बिछाएर भोलिपल्ट नै नागरिकता दिएको छौँ। तर नेपाल यस्तो देश हो जसले चाहिँ आफ्ना छोरीहरूलाई चाहिँ ठुलो विभेद गरिरहेको छ। के गरिरहेको छ भन्दाखेरि चाहिँ नेपाली महिलाले विदेशीसँग बिहा गर्यो भने त्यस्तो छोरीहरूलाई हामीले घचडेर विदेशी हो त भनिरहेको छौँ, जसको बाउ नेपाली छ, आमा नेपाली छ। किन भन्दाखेरि हामीले चाहिँ त्यस्तोलाई चाहिँ यहाँ विदेशीको चाहिँ महिला यहाँ पुरुष नेपाली पुरुषसँग सम्बन्ध जोडिने बित्तिकै एकदम पुरै राष्ट्रियता बलेर नेपाली भइहाल्ने। अनि हाम्रो नेपाली महिलाले चाहिँ विदेशी पुरुषसँग बिहा गर्यो भने त्यसलाई चाहिँ होइन म नेपाली नै हुन चाहन्छु भनेर घचडेर चाहिँ विदेशी बनाउने प्रोभिजन छ। र अहिले पनि कस्तो छ भन्दाखेरि यो मानसिकताको हिसाबले हेटौडामा अहिले पनि एउटा चाहिँ केस सर्वोच्चमा पनि चलिरहेको छ। मकवानपुरमा चाहिँ सुकुमाया लामा हुनुहुन्थ्यो, 7 वर्षको उमेरमा उहाँ चाहिँ ट्राफिकिङमा पर्नुभयो, भारतमा बेचिनु भयो। त्यहाँ बेचिएपछि त्यहीँ त्यो सर्कसमा काम गर्नुहुन्थ्यो। सर्कसमा काम गर्दाखेरि उहाँ साइकलहरू त्यो चलाउने उडाउने गर्नुहुन्थ्यो र त्यहाँनिर चाहिँ एउटा चाहिँ यो होचापुड्का, इन्डियाको त्यो होचापुड्का चाहिँ उहाँसँग चाहिँ अब त्यो सर्कसमा अब करकाप के हो, बिहा भयो, बच्चा पनि भयो र त्यो व्यक्ति मर्यो। मरेपछि उसको परिवारहरू पनि थाहा भएन, स्वीकार्दा पनि स्वीकार्दैन। पछि रेस्क्यु भएर नेपाल आउनुभयो। उहाँको बाउ पनि जीवित छ नेपाली नागरिकता सहित, आमा पनि जीवित छ नेपाली नागरिकता सहित, तर उहाँले के गरिराख्नु भएको छ भन्दाखेरि नागरिकता पाउनुहुन्न। र उहाँसँग चाहिँ सिडिओ कार्यालय के मागिरहेछ भन्दाखेरि चाहिँ तपाईँको त बच्चा रहेछ, विदेशीसँग बिहा भएको रहेछ, अब इन्डियाबाट एउटा के लेखेर लिएर आउनुहोस् भन्छ भन्दाखेरि उहाँलाई चाहिँ मैले इन्डियाको नागरिकता लिएको छैन भन्ने एउटा कागज लेखेर लिएर आउनुहोस् भन्छ। अब को अतो न पत्तो कहिले उहाँ सर्कसमा त्यो डुलाउन्थे सर्भिस सर्कसमा चाहिँ उहाँको अहिले छोरीको पनि बिहा भइसक्यो, त्यति पहिलाको पनि घटना हो, ट्राफिकिङ सर्भाइभर हो। नेपाली पुरुषले केही पनि गर्नु नपर्ने, विदेशको नागरिकता लिएको छैन भनेर पनि देखाउनु नपर्ने, नेपाली छोरीको हकमा होइन, आफ्नै छोरीको हकमा पनि हाम्रो अभ्यासहरू चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ एकदमै पूर्वाग्रहीहरू छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ हाम्रो पोलिटिकल पार्टिजहरूले के भन्नुहुन्छ भन्दाखेरि यो एजेन्डा पनि भयो कि राष्ट्रियताको कुरा गर्यो भने अलिक वंशजको नागरिकसँग अलिक बेसी हुन्छ, अङ्ग्रेज नागरिकतासँग अलिक कम, वंशजको त्यही भएर होला संविधानमा पनि केही पदहरूमा चाहिँ वंशजको नागरिकता मात्रै निर्वाचित हुने व्यवस्था गर्यो। तर त्यहाँ पनि अपवाद के छ भन्दाखेरि चाहिँ नेपालको नागरिकता लिएको अङ्कृत पुरुष छ भने त्यो अङ्कृत पुरुषबाट जन्मेको बच्चाले सजिलै वंशजको नागरिकता पाउँछ, तर वंशजको नेपाली महिलाबाट जन्मिएको बच्चाले नागरिकता पाउँदैन। भनेपछि नेपाली महिलाहरू भनेको वंशजको महिलाहरू पनि विदेशी भएर नेपालको अङ्कृत नागरिकता लिएको पुरुषभन्दा पनि कम राष्ट्रियताप्रति प्रतिबद्धता नभएका र शङ्कास्पद किसिमका हुन् भन्ने जस्तो चाहिँ कानुनी व्यवस्थाले देखाउँछ। त्यसले गर्दाखेरि चाहिँ नेपाली महिला पनि समान हो भन्नलाई चाहिँ संविधान संशोधनको एजेन्डामा नागरिकताको विषय चाहिँ समेट्नु आवश्यक छ।
हस्, सबिनजीलाई धेरै धेरै धन्यवाद। अब धेरै केसहरू पनि आउँछन् एफडब्ल्युएलडीमा त है, उहाँहरू कति धेरै केसहरू लडी पनि रहनुभएको छ। अब म डाक्टर बिन्दा पाण्डेज्यूलाई आफ्नो भनाइहरू राखिदिनलाई।
र अब म चाहिँ यो संविधानको कुरा, नागरिकताको कुरा उठे पछाडि त्यही 64मा बनेको पहिलो संविधान सभामा भएको चाहिँ जुन खालका बहसहरू छन् त्यो बहसहरू चाहिँ एकपल्ट फेरि पनि सम्झना आउँछ। र त्यो बहस गरिराख्दा एउटा कुरा चाहिँ अघि सबिनजीले भन्नुभएको थियो, मान्यजीहरूले बनाउनु भएको संविधान भनेर। म चाहिँ यो संविधान त्यहाँ भएका सभासदले मात्रै बनाएको होइन, र यदि सभासदहरूले मात्रै बनाउँथे भने चाहिँ यति कुरा पनि आउँदैन थियो। हामीले त्यतिखेर भित्र भएका साथीहरूको बिचमा जुन ढङ्गबाट एउटा चाहिँ सामूहिक पहल गर्ने र बाहिर चाहिँ महिला आन्दोलन, राजनैतिक क्षेत्रमा भएका महिलाहरू, सञ्चार क्षेत्र, त्यसपछि नागरिक समाज लगायतको चाहिँ नि एउटा अलायन्स नै बनाएर जसरी त्यतिखेर काम गरेका थियौँ, त्यति काम गरेको कारणले गर्दा मात्र कम्तीमा पनि पहिलो संविधान सभामा समानतामा आधारित प्रोभिजनहरू चाहिँ राख्न सफल भएका थियौँ। अब हामीले त्यसरी 197 जना महिलाहरूको ककस मात्रै बनाएनौँ र त्यो विषयसँग सहमत हुने भित्रैको पनि अरू चाहिँ पुरुष सांसदहरूसँग पनि हामीले चाहिँ सहकार्य गऱ्यौँ र बाहिर हामीलाई मिडियाको एकदमै धेरै सपोर्ट थियो। त्यो कारणले गर्दा नि भएका हरेक छलफल चाहिँ बाहिर आयो र त्यस पछाडि हामीले समानतामा आधारित त्यो प्रोभिजनहरू बनाउन सकेका थियौँ। तर दोस्रोमा गइसके पछाडि महिलाहरू एक ठाउँ आए भनेदेखि यिनको आवाजलाई के अरे यो सुन्नै पर्ने स्थिति हुँदो रहेछ।
त्यसलाई चाहिँ नि हैन नकार्न सकिँदो रहेनछ भन्ने खालको कुरा चाहिँ अब हाम्रो यी मातृभूमिका छोरा पितृहरूले बुझ्नुभयो। त्यसले गर्दाखेरिमा चाहिँ दोस्रोमा के अरे महिला कक्कस बनाउनलाई अघोषित खालको प्रतिबन्ध नै लगाइयो भन्छु मैले चाहिँ। किन भन्दा जुन दिनसम्म संविधान घोषणा भएन त्यतिखेरसम्म महिला ककस बनाउने अथवा महिला समिति बनाउने, समन्वय समिति कुनै पनि त्यो चाहिँ एक ठाउँ आएर महिलाहरूको एजेन्डामा बहस गर्ने र एउटा धारणा बनाएर प्रस्तुत हुने खालको स्थिति अघोषित खालको चाहिँ प्रतिबन्ध लाग्यो, जसका कारणले गर्दाखेरि पहिलो संविधान सभाले बनाएका समानतामा आधारित प्रावधानहरू पनि हटाइयो अथवा त्यसलाई परिवर्तन गरियो, जसले गर्दाखेरि अब आज हामी फेरि संविधानमा चाहिँ नि हैन नागरिकताको सम्बन्धी चाहिँ विभेदपूर्ण व्यवस्थाहरू छ भनेर फेरि बहस गर्नुपर्ने स्थितिमा चाहिँ आइपुगेका छौँ। अब यसमा अब प्रावधानहरूको हिसाबले त सबिनजीले धेरै भनिसक्नुभयो होइन, अब त्यसमा गइराख्नुपर्ने जरुरी नै भएन भन्ने लाग्छ मलाई। तर यसमा चाहिँ जस्तो हामीले संविधानको धारा नै हेर्दाखेरि अघि उहाँले पनि भनिसक्नुभयो, अब 11 को 2 को खमा जसरी आमा वा बाबुको नामबाट वंशजको नागरिकता दिने भनेर भनिसके पछाडि अब यसमा यो धारा 5 के अरे उपधारा 5 राख्नुपर्ने जरुरी नै थिएन। त्यसले गर्दाखेरि संशोधन गर्दाखेरि उपधारा 5लाई डिलिट गर्दाखेरि हुन्छ। त्यसै गरी अब उपधारा 6मा जुन नेपाली नागरिकको वैवाहिक सम्बन्धको कुरा छ त्यसमा धेरै कुरा गर्नै जरुरी छैन भन्ने लाग्छ मलाई। एउटा चाहिँ यो महिला भनेको ठाउँमा नागरिक राखिदिँदाखेरि संविधानमा चाहिँ समस्याको समाधान हुन्छ। किन भन्दा नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेको विदेशी नागरिकले चाहेमा सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता लिन सक्नेछ भनेपछि त्यो महिला भन्ने ठाउँमा चाहिँ त्यसलाई नागरिक भनिदियो भनेदेखि यसको समस्या समाधान हुन्छ भन्ने लाग्छ। र यो 7 पनि राख्न आवश्यक छैन। किन भन्दा यो 7 भनेको चाहिँ उहाँले जुन भन्नुभयो नि आमाको अस्तित्व मानेको छ कि छैन भन्ने खालको कुरा चाहिँ विदेशीसँग विवाह गरेमा अथवा थायी बसोबास गरेको आदि इत्यादि जुन लेखेको छ यो उपधारा 7लाई पनि डिलिट गरिदिँदाखेरि हुन्छ। त्यति गरियो भने संविधानको हिसाबले चाहिँ समान हुन्छ भन्ने लाग्छ। त्यसले गर्दाखेरि दुईटा उपधारा डिलिट गर्दै हुन्छ, एउटा उपधारामा महिलाको ठाउँमा नागरिक लेखिदियो भनेदेखि हुन्छ। यो चाहिँ नि संविधानमा समान बनाउने खालको अब संशोधन गर्दाखेरि गरिनुपर्ने खालका कुराहरू हुन्। अनि अब अहिले बनेको जुन संशोधित नागरिकताको ऐन छ, अब यो नागरिकताको ऐन हेरिराख्दाखेरिमा चाहिँ हामीले धेरै बहस गऱ्यौँ त्यतिखेर पनि होइन। यो चाहिँ के भन्छ पहिलो सङ्घीय संसदमा अब त्यतिखेर त्यो गर्दै गर्दाखेरि अहिले नेपालमा नागरिकता प्राप्त गर्नको लागि चाहिँ के खालका कति खालका समस्याहरू रहेछन् त भनेर म आफैले एउटा चाहिँ नि त्यसको अध्ययन गरेको थिएँ। त्यसमा चाहिँ नि विभिन्न हिसाबले हेर्दाखेरि 17 प्रकारका समस्याहरू चाहिँ रहेछन्। त्यसले गर्दा त्यो 17 प्रकारको समस्या पहिचान गरिसके पछाडि त्यो चाहिँ मैले त्यतिखेर छलफल हुँदाखेरिमा गृहमन्त्रीलाई पनि र अनि राज्य व्यवस्थाको चाहिँ सभापतिजीलाई पनि यो 17 प्रकारको चाहिँ नि समस्यालाई सम्बोधन गर्ने गरी अब बन्ने चाहिँ यो नागरिकता सम्बन्धीको कानुन चाहिँ संशोधन हुनुपर्छ भनेर भनेको थिएँ। अब त्यो 17 प्रकार अहिले यहाँ भनेर साध्य हुँदैन। मैले चाहिँ त्योलाई एउटा आर्टिकलकै हिसाबले मेरो यो धरतीमाथिको दाबी किताबमा एउटा नागरिकता सम्बन्धीको आर्टिकलै त्यो लेखेको छु। त्यो चाहिँ अर्को चाहिँ केयर नेपालले पनि त्यसलाई इङ्ग्लिस र नेपाली दुइटैमा पब्लिस पनि गरेको छ। त्यसले गर्दा रेफरेन्सको लागि यहाँहरूले त्यो उपयोग गर्न नि सक्नुहुन्छ। अर्को चाहिँ अब यो नागरिकतामा भएको विभेदको कारणले गर्दाखेरि चाहिँ कति नागरिकलाई असर गर्दो रहेछ भनेर हेर्ने हो भने अहिले तपाईँहरूले 2078को सेन्ससको रिपोर्ट हेर्नुभयो भने 17% बच्चाहरू चाहिँ आमासँग मात्रै बस्दा रहेछन्, 2% चाहिँ बाबुसँग बस्दा रहेछन्, बाबुसँग मात्रै। भने बाबुसँग त जतिसुकै प्रतिशत बसे पनि केही फरक परेन होइन, उसले त सहज हिसाबले पाइहाल्छ। भने 17% बच्चाहरू जो एकल आमाको अभिभावकत्वमा छन् ती बच्चाहरूको नागरिकताको समस्या भनेको यो ख्याल ख्याल कुरै होइन, यो एकदमै ठुलो समस्या हो। त्यसले गर्दाखेरिमा यो कुरालाई चाहिँ हामीले त्यो हिसाबबाट चाहिँ नि अलिकति बढी मिडियाले पनि सकारात्मक हिसाबले कसरी चाहिँ यसलाई सम्बोधन गर्न सकिन्छ भन्ने कुरो चाहिँ जसरी पहिलो संविधान सभामा यहाँहरूको साथ र सहयोग त्यतिखेर हामीले प्राप्त गरेका थियौँ, अहिले पनि त्यो खालको साथ र सहयोग चाहिँ यहाँहरूबाट प्राप्त हुन्छ भन्ने खालको मलाई चाहिँ विश्वास लागेको छ। र अब अहिलेको जुन नागरिकताको संशोधित ऐन छ, अब त्यसमा चाहिँ हिमिलेसन खपेरै पनि सन्तानको चाहिँ पहिचानको लागि चाहिँ नि म जान्छु नि त भन्दा नि त्यो सहज छैन। त्यो वडादेखि नै त्यसमा चाहिँ नि अब्सट्याकलहरू आउने खालका कुरा छन्। त्यसले गर्दाखेरि हाम्रा जनप्रतिनिधिहरू कति चाहिँ होइन यो जेन्डर सचेत हुनुहुन्छ भन्ने कुरामा चाहिँ यो डिपेन्ड गरेको छ। अब जहाँ चाहिँ अलिकति सचेत हुनुहुन्छ, सचेत भएकोहरूले चाहिँ मेरो गाउँको मेरो वडाको चाहिँ नि मान्छे हो, मलाई सबै कुरो थाहा छ, त्यसको रिस्क म लिन्छु परिहाल्यो भनेदेखि भनेर सिफारिस गरिदिने खालको जनप्रतिनिधिहरू भएको ठाउँमा यो अलिकति सहज हिसाबले उहाँहरूले पाउनु भएको छ। तर अब त्यो चाहिँ अलिकति फेरि पनि अघि सबिनजीले भनेको जस्तो पितृभूमिका सन्तानहरू जनप्रतिनिधि भएको ठाउँमा चाहिँ यो गाह्रो छ। त्यसले धेरै ठाउँमा चाहिँ त्यो वडाबाट नै त्यसमा रोकिन्छ। वडाबाट अलिकति अगाडि गयो भनेदेखि त्यस पछाडि फेरि पनि अब सिडिओ अफिसमा गइसके पछाडि त अब त्यो मुद्दा हाल्न जाऊ भन्ने भन्दा होइन भन्ने खालका कुराहरू हुन्छन्। अर्को चाहिँ अब यो जन्म दर्ताको पनि समस्या छ। अब त्यही सेन्ससमा हेर्दाखेरिमा यो मुलुकमा अहिले जतिसुकै चाहिँ अनिवार्य जन्म दर्ता भने नि 28% चाहिँ नि नागरिकहरूको जन्म दर्ता छैन भनेर त्यो सेन्ससको रिपोर्टले भन्छ। अब यो 28%मा अब धेरै त अब अलि पहिला जन्म दर्ता नहुँदाखेरिको पनि केही हुनुहुन्छ होला, तर अहिले पछाडि पनि जसको चाहिँ नि बाबुको पहिचान नभएको होइन नागरिकहरू बच्चाहरू छन् भनेदेखि त्यो वडाले चाहिँ दर्ता गर्न अहिले पनि मानिराखेको छैन। त्यसले गर्दाखेरि एउटा चाहिँ जन्म दर्तामै पनि त्यसले चाहिँ त्यो समस्या ल्याइराखेको छ। अर्को चाहिँ अब दम्पतितिर जाने हो भनेदेखि अब दम्पतिमा के अरे अब यसमा अर्को एउटा समस्या पनि छ अहिले, अब त्यो चाहिँ थाहा छैन यो राज्यले कसरी सम्बोधन गर्छ। अब नेपाली महिलाले होइन विदेशी नागरिकसँग विवाह गर्यो भनेदेखि चाहिँ उसले थायी बसोबास गर्ने त्यो अधिकार पनि प्राप्त गर्दैन। तर नेपाली पुरुषले विदेशी नागरिकसँग विवाह गर्यो भने चाहिँ उसले चाहिँ नेपालमा होइन नागरिकता नै पाउने कुरा छ। अहिले त अब अदालतले समलिङ्गी विवाहलाई पनि होइन त्यो चाहिँ नि के भन्छ त्यो चाहिँ नि मान्यता दिइसकेको स्थिति छ। अब त्यो मान्यता दिएको स्थितिमा धेरै त नेपाली पुरुषहरूले विदेशी पुरुषसँग विवाह गरेका छन् अहिले भने ती पुरुषहरूले चाहिँ अब यो अङ्गीकृत नागरिकता पाउँछन् कि पाउँदैनन् त्यो चाहिँ हेर्न बाँकी छ। त्यसले गर्दाखेरि यो अर्को कुरा रह्यो। अब यो नागरिकता के अरे अब दम्पतिको हिसाबले नागरिकता नपाउँदाखेरिमा चाहिँ यो नागरिकता मात्रै नपाएको होइन, उसको परिवारको हक पनि खोसिएको छ। किन भन्दा अहिले अंशको हक सबै सन्तानलाई बराबर छ, यो चाहिँ संविधानमा मात्रै होइन हाम्रो चाहिँ देवानी संहिताले पनि ग्यारेन्टी गरिसकेका छ भने जब चाहिँ विदेशीसँग विवाह गरेको छ र अनिखेर त्यो चाहिँ के अरे दम्पति महिला छोरीको दम्पतिले आफ्नो दम्पतिलाई चाहिँ यहाँ एउटा थायी बसोबासको समेत पनि अधिकार दिने खालको स्थिति बन्दैन भने उसले त्यो अंशको हक र परिवारको हक कसरी प्रयोग गर्न सक्छ? त्यसले गर्दाखेरि यो चाहिँ अंशको हकको कुराहरू पनि परिवारको हकसँग पनि फरक पार्छ। अब यो चाहिँ नि के अरे विदेशी दम्पतिको नेपाली आमाका सन्तानहरूको नागरिकतामै फरक हैसियत हुने खालको कुरा त उहाँले भनि नै सक्नुभयो। त्यो फरक हैसियतको नागरिक हुने खालको कुराले सबैजना चाहिँ त्यो होइन सर्वोच्च पदमा जान्छन् नै भन्ने होइन, तर त्यहाँ पुग्न पाउने खालको जुन हक हो त्यो हकबाट वञ्चित गर्दा हुँदाखेरिमा चाहिँ उसको त्यो सानैदेखि एउटा साइकोलोजिकल त्यसको असरको कुरा पनि अर्को चाहिँ हुनसक्छ। त्यसले अर्को कुरा चाहिँ नि वंशजको नागरिकता लिनको लागि चाहिँ अब सिडिओ अफिसमा सम्म पुग्दाखेरि भयो होइन, वडादेखिको सिफारिस लिँदै, तर यो अङ्गीकृत नागरिकता लिन पर्यो भनेदेखि सन्तानको त्यो नागरिकता लिन पनि गृह मन्त्रालय पुग्न पर्यो। नागरिकता नभएको मान्छे सिंहदरबार छिर्न पाउँदैन, गृह मन्त्रालय नगइकन नागरिकता लिन होइन लिन पाउँदैन। त्यसले गर्दाखेरि त्यो चाहिँ नागरिकता लिनको लागि एउटा नेपाली छोरीले विदेशीसँग बिहा गरेको छ भने ऊ चाहिँ नि सिंहदरबार आउनु पर्यो, फेरि पनि यो सङ्घीयताले उसलाई कुनै पनि चाहिँ सम्बोधन गरेको खालको स्थिति छैन। र अरू चाहिँ धेरै जति पनि मौलिक हकहरू छन्, मौलिक हक उपयोग गर्नको लागि जुन चाहिँ नेपाली नागरिक हुनुपर्ने खालको कुरा छ, नागरिकता विहीन भएकै कारणले गर्दाखेरिमा मौलिक हकबाट 17% नेपाली आमाका सन्तानहरू अहिले पनि होइन अप्ठ्याराहरू चाहिँ भोगिराख्न परेको खालको स्थितिहरू छन्। त्यसले गर्दाखेरिमा हेर्दाखेरि एउटा चाहिँ सामान्य जस्तो लाग्छ हाम्रो चाहिँ खास गरेर पोलिटिकल लिडरसिपलाई, तर यसले जसले भोगेको छ त्यो भोग्ने मान्छेको लागि यो नागरिक पहिचान सर्वस्व हो। किन भन्दा नागरिक पहिचान नभइकन हामीले अरू कुनै पनि अधिकार उपभोग गर्न पाउने खालको स्थिति छैन।
त्यसले गर्दाखेरि अब हामीले यो संविधान संशोधन गरिराख्दाखेरि अथवा बहस गरिराख्दा हामी अस्ति पनि कुरा गर्दै संविधान संशोधन चाहिँ नि अस्ति पनि हाम्रो एउटा बहसमा हामी सँगै थियौँ, त्यतिखेर पनि छलफल हुँदा हामीले हिजो यो त संविधान सभाले बनाएको चाहिँ संविधान हो नि त भने यो त एकदमै बहुसङ्ख्यक नेपाली नागरिकहरूको जानकारीमा पुर्याएर मात्र संशोधन गरिनुपर्छ। त्यो जानकारी गर्नको लागि कम्तीमा पनि निर्वाचनको एजेन्डा बनाइनुपर्छ। तर हामीले योभन्दा पहिलाको चाहिँ निर्वाचनमा संविधान संशोधन गर्छौँ भनेर चाहिँ नि हामीले हाम्रा घोषणापत्रहरूमा चाहिँ नि लेखेका छौँ, हामीले मत मागेका छौँ। तर जुन काम यति महत्त्वपूर्ण कुराको बारेमा हामी निर्वाचनमा जाँदाखेरिमा हामी संविधान संशोधन गर्छौँ भन्ने सम्म पनि कुरा गरेका छैनौँ भने अनि अहिले बिचमा आएर त्यत्तिकै संविधान संशोधन गर्ने कुरो, त्यो पनि संविधान सभाले बनाएको संविधान संशोधन गर्ने खालको कुरो, यो न्यायिक हुँदैन र यो सामाजिक न्यायको दृष्टिकोणबाट पनि यसो गरिनु हुँदैन। त्यसले गर्दाखेरि अब आउने निर्वाचनमा यो मुद्दा बनाएर जान सकिन्छ आवश्यक पर्दाखेरि। र त्यो अब आउँदाखेरिमा चाहिँ बनाउनु पर्ने मुद्दा के के हुन् भन्ने कुरा चाहिँ हाम्रो अहिलेको बहसले सहयोग पुग्छ भन्ने चाहिँ लागेको छ। त्यसले गर्दाखेरिमा यो अहिलेको बहस चाहिँ संविधान संशोधन नहुने हो भनेदेखि यो चाहिँ नि उपयोगी नहुने हो त भन्ने त्यस्तो होइन। त्यसले आउने निर्वाचनमा यदि हामीले संविधान संशोधनको लागि यो नागरिकता सम्बन्धीको व्यवस्थामा यो समान व्यवस्था गरेर जान्छौँ भन्ने मान्छेमा होइन, पार्टीलाई उम्मेदवारलाई मत दिनुपर्छ भन्ने हिसाबले हामीले राजनैतिक दलले यसलाई मुद्दा बनाए पनि नबनाए नि हामीले अहिलेदेखि नै यसलाई एउटा चाहिँ अभियानको मुद्दा बनाएर जान सक्यौँ भने अब आउने निर्वाचनपछि यो चाहिँ नेपाली महिलाहरूले जुन भोगिराखेको, नेपाली महिलाका सन्तानहरूले भोगिराखेको जुन खालको विभेद र जुन खालको समस्या छ त्यो समस्या समाधानको बाटोतिर जान सकिन्छ भन्ने लाग्छ। त्यसले गर्दाखेरि अहिले यो छलफल गरेर यो यति कुराहरू राख्ने, फेरि पनि एकपल्ट होइन पहिलो संविधान सभातिर दोस्रो संविधान सभातिर फर्कने जुन खालको एउटा स्थिति पनि बन्यो र आगामी दिनको लागि हाम्रो जुन खालको तयारीको स्थिति पनि रह्यो, यसको लागि आयोजक साथीहरूलाई फेरि पनि धन्यवाद दिँदै अब यहाँहरूले जसरी कुराहरू सुनिदिनु भएको छ त्यसलाई चाहिँ त्यही हिसाबबाट एउटा सकारात्मक हिसाबले नेपाली नागरिकहरूलाई अवेर गर्ने हिसाबले मिडियाको भूमिका चाहिँ यहाँहरूले अहिलेदेखि नै त्यो हिसाबले पहल गर्नुहुन्छ, खेल्नुहुन्छ भन्ने विश्वासका साथ आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
बिन्दा पाण्डेज्यूलाई धेरै धेरै धन्यवाद। कस्तो धेरै कुराहरूमा नयाँ नयाँ कुराहरू होइन, मलाई नै कतिवटा एङ्गल जस्तो माइन्डमा भइसक्यो कि होइन। पुरुषको बारेमा त हामीले सोचेकै थिएनौँ नि त। विदेशी नेपाली पुरुषले त विदेशी महिला मात्रै बिहा गर्छ भन्ने हाम्रो मानसिकता थियो होइन। जति बेला चाहिँ महिला र पुरुष बिचमा विवाह हुन्छ भनेर हाम्रो कानुनले लेखेको छ, तर अब मान्छे मान्छे बिचमा विवाह हुन थालेपछि के हुन्छ त भन्ने कुराको कुरा पनि आयो। म योभन्दा बढी भन्दिनँ, यहाँहरू सबैले सुनि नै हाल्नुभयो। अब म माननीय रेखा शर्माज्यूलाई।
धेरै धेरै धन्यवाद। आजको यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित सबै साथीहरू, प्यानलिस्टको रूपमा र अरू सबै पार्टिसिपेन्टको रूपमा हामी सबै सहभागी छौँ। यहाँहरू सबैलाई मेरो हार्दिक अभिवादन छ। आज यो नागरिकताको इस्युमा संविधान संशोधनसँग जोडेर जसरी एउटा छलफल चलाउनु भयो, यसका निम्ति धन्यवाद भन्न चाहन्छु। र यो विषय बन्दै गर्दाखेरिमा हामीले संविधान संशोधनको कुरा उठ्दै गर्दाखेरिमा हाम्रा समस्याहरू संविधानमा कहाँ कहाँ हुन् भनेर खोतल खातल गर्ने, छलफल गर्ने कुराले राम्रै गर्छ जस्तो मलाई पनि लाग्छ। यसले सघाउ नै पुऱ्याउँछ। जसरी हिजो संविधान बनाउँदै गर्दाखेरिमा र कैयन कानुन निर्माण गर्ने बेलामा तपाईँ हामी भित्र बाहिर जोडिएर काम गरेका थियौँ र त्यसले एउटा परिणाममा पुऱ्याएको पनि थियो। त्यस्तै गरेर अहिले पनि हामी बाहिर एउटा यो समानताका अभियन्ताहरू, भित्र समानताको पक्षमा लड्ने जनप्रतिनिधिहरू, हाम्रा बिचमा सहकार्य भएन भने अलि अप्ठ्यारै हुन्छ जस्तो लाग्छ मलाई पनि। अब कहिलेकाहीँ त भित्र ह्युमिलेट यति धेरै भइन्छ, हुँदा हुँदै छोडेर हे होस् भन्ने जस्तो पनि आउँछ। फेरि तपाईँहरूका बिचमा आयो, छलफल गर्यो, त्यसले फेरि एउटा ऊर्जा दिन्छ अनि फेरि लड्न गयो, त्यो पनि एउटा अलि फ्रेस हुने स्थिति पनि बन्छ जस्तो मलाई लाग्छ। र आजको सन्दर्भमा जुन नागरिकताको इस्युमा सबिनजीले र बिन्दाजीले यति धेरै कुरा भनिसकेपछि त्यसको दफावाइज रूपमा जानुपर्ने त्यति धेरै मैले आवश्यकता देखिनँ। र मैले एउटा यी कार्यक्रमहरूकै सन्दर्भमा मैले भन्ने गरेको छु कि यो हाम्रो कस्तो हुने गरेको छ भने हामी सबै यो विषयमा एडभोकेट गरिरहेका एउटै दृष्टिकोण भएका मान्छे छौँ कि हामी यहाँ अहिले जति पनि छौँ नि, हामी हाम्रो कहीँनिर भिन्नता छैन, फरक छैन होइन। यो समानता नागरिकतामा हुनुहुन्न भन्ने कोही पनि छैनौँ हामी अहिले यहाँ। त्यसकारण हाम्रा बिचमा मात्रै यो छलफल गरेर यो के हुने हो भन्ने लागेको छ। हाम्रो एकता बलियो त हुन्छ होइन। हामीलाई तर्क हाम्रा धेरै आउँछन्, हाम्रा बलिया हुन्छौँ, एकअर्काका कुरा सुन्छौँ, हामी समृद्ध हुन्छौँ र बाहिर डिफेन्ड राम्रोसँग गर्न सक्छौँ, यो फाइदा त हामीलाई हुन्छ। तर त्यो इम्प्लिमेन्टेसन गर्ने बेलामा जुन एउटा अर्को दृष्टिकोण छ नि, हाम्रोभन्दा फरक दृष्टिकोण छ, त्यो दृष्टिकोणसँग पनि छलफल गर्ने गरी कार्यक्रम सोच्नुपर्छ कि जस्तो लाग्छ। मेरो यो सुझावका रूपमा मैले यो राखेँ। त्यसो हुन सकेन भने तपाईँहरूसँग हामी बस्छौँ, छलफल गर्छौँ, त्यहाँ गएर भिड्छौँ, लड्छौँ, फेरि हामी एक खालले भन्यो भने हाम्रो त कुनै समस्या छैन, तर जहाँ समस्या छ त्यहाँ छलफल चाहिँ पुऱ्याउँ भन्ने मेरो एकदमै एउटा आग्रह। र अर्को कुरा, यो संविधानको विषयमा, नागरिकताको विषयमा छलफल गर्दै गर्दाखेरिमा यहाँ संयोग कस्तो परेछ भने 64को बिन्दाजी, 70को म, दुइटै सदनको उहाँ संविधान सभा, हामी तिनजना चाहिँ तिन थरीका रहेछौँ यहाँ पनि होइन। त्यसो भएको हुनाले मलाई के लाग्यो भने हाम्रो समग्र हाम्रो अनुभव साङ्गो पाङ्गो छ भन्ने मैले देख्छु। र 64 सालको संविधान सभामा वास्तवमा त्यो बेला अलि आन्दोलन युद्धको रापताप पनि थियो, यो सबै अधिकारका कुरा गर्ने मान्छेहरूको हाली मुहाली थियो कि संसदमा, संविधान सभामा हाली मुहाली थियो। जुनसुकै पार्टीबाट आउनुभएका भए पनि उहाँहरूको एउटा आवाज बुलन्द गर्ने एउटा वातावरण थियो र त्यो वातावरणमा राम्रै कुराहरू लेखिए। ती धेरै कुरा धेरै राम्रा लेखिया भएर पनि संविधान पास हुन सकेन कि जस्तो पनि लाग्छ मलाई त्यो बेलामा 64मा। त्यसले 64मा संविधान पास हुन सकेन, 70मा आयौँ। 70मा आउँदाखेरि उत्पीडित समुदायको आवाज थोरै कमजोर थियो 64को भन्दा संविधान सभामा। र हुँदाहुँदै पनि फेरि हामी जति थियौँ, हामी भित्र बाहिर 64का संविधान सभाका सदस्य तपाईँहरू जस्तै सबै अभियन्ताहरू हामी जोडियौँ र हामी छलफल गऱ्यौँ। र संयोग मान्नुपर्छ, म त्यति बेला एउटा नमिलेका कुराहरू मिलाउने भनेर एउटा राजनीतिक संवैधानिक संवाद तथा सहमति समिति भन्ने थियो संविधान सभाभित्र, त्यसको डाक्टर बाबुराम भट्टराई सभापति हुनुहुन्थ्यो, त्यसको एउटा सदस्य थिएँ र त्यसमा सबै सबै दलका शीर्ष नेताहरू त्यहाँ हुनुहुन्थ्यो। र तपाईँ हामीले सम्मान गरेका नेताहरूको पितृसत्तात्मक दृष्टिकोण कहाँसम्म छ भन्ने कुरा नजिकबाट बुझ्ने अवसर प्राप्त गरेका, त्यो मेरो निम्ति अवसरै भयो वास्तवमा भन्ने हो भने। आजका दिनमा पनि सम्मान गरिरहेका छौँ, तर उहाँहरूबाटै हामीले कस्तो सुन्यौँ भने नागरिकताको इस्युमा समानताको कुरा गर्दा त रक्त अशुद्धता हुन्छ, रक्त शुद्धताका कुरा पनि हामीले सुन्यौँ। अरूसँग विदेशीसँग विवाह गर्ने महिलाबाट जन्मिएको सन्तानको रक्त शुद्ध हुँदैन, त्यसकारण उसलाई एउटै समानताको नागरिकता त कुरा गर्न सकिँदैन भन्ने कुरा त्यस्ता एकदम नेपालका गिने मानेका नेताहरूका मुखबाट हामीले सुन्ने अवसर प्राप्त गऱ्यौँ होइन। त्यति मात्रै होइन, हामी सम्मान, तपाईँ हामी सबैले सम्मान गरिरहेका छौँ, त्यस्तै नेताबाट के पनि सुन्यौँ भन्दा अब हामी त अलि बढी किचकिच गरे जस्तो पनि हुँदो रहेछ कि कति बोल्छन् यिनीहरू भने जस्तो पनि हो नि होइन। बोल्यो महिलाको इस्युमा बोल्दै गर्दा कस्तो कुरा नबुझे होला, आफ्नो बुवाको उमेरको हुनुहुन्छ नेताहरू होइन, कस्तो कुरा नबुझे होला, छोरी भने अर्काको घर जाने जात, बुहारी भने आफ्नो घरमा आउने कुरा कहाँ एउटै हुन्छ त सिधै के। अब यो के प्रतिवाद गर्नुहुन्छ त्यहाँ भन्नु, प्रतिवाद गर्न पनि यस्तो भन्दाखेरि एकदम आफूलाई ह्युमिलेट हुने जस्तो कि प्रतिवाद गर्दा पनि त्यस्तो खालको स्थितिबाट फेरि पनि लड्यौँ हामी। र लड्दा लड्दै अब त्यति बेला हामीले अहिले जबरजस्त ढङ्गबाट तपाईँ हामी सबैले उठाएको कुरा के थियो भने ठिक छ, नेपालमा विदेशी नागरिकबाट यदि राष्ट्रियताको समस्या पर्छ भने त्यो पुरुषबाट पनि पर्छ, महिलाबाट पनि पर्छ, यदि पर्दैन भने दुवैबाट पर्दैन, यहाँ समानता हुनुपर्छ भनेर हामी संविधान बनाउँदै गर्दाखेरिमा धेरै लड्यौँ। र मलाई अहिले पनि आजका दिनमा पनि के लाग्छ भन्नुहुन्छ भने संविधान हो, विगतमा भन्दा हामीले उत्कृष्ट पनि बन्यौँ, विगतमा भन्दा हाम्रो संविधान राम्रो पनि बन्यौँ, प्रगतिशील पनि भन्यौँ, त्यो हो पनि। तर पनि के हो भने समानताका दृष्टिकोणले हेर्दाखेरि सबैभन्दा विभेदपूर्ण धारा भनेको धारा 2 हो, जुन नागरिकताको प्रावधान छ। सबैभन्दा कहीँ विभेद छ भने त्यहीँ छ भन्ने मलाई लाग्छ। र हामी त्यति बेला मलाई अहिले पनि सम्झना छ, त्यो म त्यो लगत्तै इन्टरभ्यूमा गएको थिएँ। हामी संयोगले कस्तो थियो भने त्यति बेलाको प्रमुख सचेतक हुनुहुन्थ्यो गएर हाम्रो अग्नि खरेल नेकपा एमालेबाट, यताबाट म गएर हामी एउटा कार्यक्रममा सँगै थियौँ। अनि मैले त्यही भनेको थिएँ कि तपाईँका सन्तान वंशज हुने दाइ, मेरा सन्तान किन नहुने त नि, ए यति यहीँनिर छलफल गरौँ न त, तपाईँ पनि नेपालको छोरो, म नेपालकी छोरी, तपाईँको छोरो वंशज हुन्छ, मेरो छोरो किन हुँदैन, यहीँ हो नि त विभेद भने संविधानमा भनेको थिएँ मैले त्यो बेलामा। अहिले पनि त्यही हो कुरा, त्यही हो। कुनै पनि हालतमा नेपाली महिलाको सन्तान एक नम्बरमा जसरी आमा वा बुवा लेखियो त्यसलाई खण्डित गर्नलाई त्यसलाई सबै त्यसको सबै मर्म र स्पिरिट तल जाँदा मेट्दै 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 गइयो। र बाबुको अघि सबिनजीले पनि भन्नुभयो तिन थरी आमाको यहाँ परिचय गराउँदै होइन, तिन थरी आमालाई देखाउँदै पहिलो नम्बरको आमाले मात्रै वंशज दिन सक्ने स्थिति बन्यो नि त।
जसको श्रीमान नेपाली हो भन्ने ग्यारेन्टी छ, जसको श्रीमान वंशज हो भन्ने छ, तर पनि त्यसलाई नदेखाइकन त पाइँदैन, फेरि त्यसलाई पनि देखाउनै पर्छ, त्यस्तो खालको स्थिति बनाइयो। र पछि फेरि संयोगले कस्तो भयो भने संसदभित्रको राज्य व्यवस्था समितिमा भएँ म नागरिकता कानुन बनाउने बेलामा। नागरिकता कानुन बनाउने बेलामा मैले बबिताजीलाई भने साह्रै ह्युमिलेट भयो बबिताजी समितिभित्र पनि, ल त बाहिर अलिअलि गरम त भनेर भने मैले त्यति बेला। त्यहाँभित्र पनि कस्तो भने यसो कुरा गर्यो, भान्जा भान्जीलाई नागरिकता दिने, अब छोरीको सन्तान भान्जा भान्जी हुन्छ, छोराको सन्तान छोराछोरी हुन्छ। यति धेरै के जनप्रतिनिधि, अघि बिन्दाजीले ठिकै शब्द कोइन गर्नुभयो जस्तो लाग्छ मलाई, सबिनजीले पनि पितृभूमिका जनप्रतिनिधिहरू भन्ने जस्तो क्या होइन, उहाँहरूको यति यस्तो दृष्टिकोण कोही कोही बेला साँच्चीकै हामी पनि संविधान बनाउँदै गर्दा कानुन बनाउँदै गर्दा धेरै पटक हामी आफै ह्युमिलेट भएका छौँ होइन। तर त्यो ह्युमिलेसनको पनि प्रवाह नगरेर फेरि पनि यो के हो त भन्दाखेरि मेरो व्यक्तिगत इस्यु होइन, मैले त कतिपटक बेला कति भनेको छु भने मैले मेरो छोराछोरीलाई नागरिकता दिनु छैन क्या, मेरो त श्रीमान नेपाली वंशजको नागरिक हो, त्यसकारण मलाई समस्या होइन, मेरो व्यक्तिगत कुरा होइन, तर यो कम्युनिटीको कुरा हो, त्यसकारण हामी उठाइरहेका छौँ भनेर कैयन पटक समितिमा औपचारिक मिटिङमा बोलेको छु म यस्तो विषयमा होइन। त्यस्तो कुरा गरिरहँदा कति ह्युमिलेसन हुन्छ भन्नु त, मेरो श्रीमान त यस्तो, मेरो छोराछोरी यस्तो भन्नुपर्ने हामीहरूले जस्तो पनि जुन स्थिति बन्छ त्यसले हामीले त्यस्तो असाध्यै धेरै समस्या छ। त्यस कारणले गर्दाखेरिमा यो संविधानमा नागरिकताको इस्युमा समस्या छ भन्ने कुरामा हामी कोही पनि असहमत छौँ भन्ने मलाई लाग्दैन। पछि फेरि हामी 79 सालमा आउँदाखेरि त्यो खास गरेर त्यो दफा 4 मा आधारित थियो 63को, त्यो जन्मका आधारमा जुन नेपाली नागरिकहरूले वंशजको नागरिकता पाउने जुन संविधानले व्यवस्था गर्यो त्यसलाई सुनिश्चित गर्नको निम्ति संविधान के अरे त्यो संशोधन ऐन संशोधन भएको त्यो 63को त्यो ऐन संशोधन गर्दै गर्दाखेरि पनि काहीँ न काहीँ गर्न सकिन्छ कि भनेर धेरै कोसिस गऱ्यौँ होइन। त्यो कोसिस गर्दा गर्दै पनि त्यो त्यसले पनि खासै अर्थ राख्न सकेन र स्वतन्त्र ढङ्गले त महिलाको नागरिकता दिने अधिकारै संविधानमा नभइसकेपछि कानुनमा जति नै टाउको फुटाउँदा पनि सम्भव हुँदो रहन्छ। त्यसकारण संविधान संशोधनै यसको एउटा मुख्य एजेन्डा हो, त्यो गर्न सक्यौँ भने मात्रै हुन्छ। अघि बिन्दाजीले जहाँ जहाँनिर भन्नुभयो नागरिक विदेशी नागरिक विदेशी महिला लेखेको ठाउँमा विदेशी नागरिक लेख्दा हल हुन्छ, माथि आमाको विषयमा आमा वा बुवा भन्दाखेरि अरू बाँकी दफा नराख्दा पनि हुन्छ भन्नुभयो, त्यो ठिक कुरा हो। त्यहीँनिर हामीले संविधान संशोधन गरेर जानुपर्छ, संशोधन गर्ने स्थितिमा पुग्दाखेरिमा। र अहिले जुन बाहिर माहौल बनिरहेको छ, बनाउन तपाईँले जुन प्रयत्न गर्नुभएको छ, यस्तो माहौल बनाउँदाखेरि मलाई पनि के लाग्छ भने त्यो माहौल बनाउँदै गर्दाखेरिमा हामीले भित्र एडभोकेसी गर्न पनि सजिलो हुन्छ र फेरि बाहिरबाट पनि हामी सबैले पनि डेलिगेसन लगायत थुप्रै कुराहरू हामी त्यसरी गर्ने गरेका छौँ। मलाई सम्झना पनि छ, विगतमा राज्य व्यवस्था समितिमा अघिल्लो पटक यो स्थानीय तहका प्रमुख र उपप्रमुखमा एकजना महिला हुनुपर्छ भन्ने संविधानमा भएको विषय त थिएन। त्यो कानुनमा कसरी हाल्ने भन्दाखेरि हामीले बाहिरबाट महिला सङ्गठन डेलिगेसन बोलाएका थियौँ, हामी त्यो समितिका सदस्य थियौँ। उहाँहरू डेलिगेसन आएर त्यहाँ सबै दिइसकेपछि ल गरौँ भनेर अनि प्रमुख र उपप्रमुख एकजना महिला राख्न सम्भव पनि भयो, त्यो परिणाममा पुग्यौँ। त्यो संविधानमा छैन भन्ने कुराले खासै अर्थ राखेन, किनभने संविधानको समानताको दफालाई टेकेर मलाई अहिले पनि के लाग्छ भने संविधानमा भएको समानताको दफालाई टेकेर नागरिकता ऐनमा पनि योभन्दा राम्रो बनाउन सकिन्थ्यो कि, अनि त्यो कोसिस हामीले गऱ्यौँ। र अन्तिममा कानुन नबन्ने सन्दर्भमा समितिमा नोट अफ डिसेन्ट लेख्दै कानुन पास गरियो। संविधान सभामा त्यो संवैधानिक समितिमा पनि र सिँगै संविधान सभामा त हामीले दलकै तर्फबाट नोट अफ डिसेन्ट लेख्यौँ यी सबै विषयमा, त्यसमा नागरिकताको इस्यु पनि छ, अरू विषयमा पनि लेख्यौँ, शासकीय स्वरूप, निर्वाचन प्रणाली, नागरिकता लगायतका इस्युमा पनि लेख्यौँ। त्यो हाम्रो त्यसमै हाम्रो के अरे अभिलेखीकरणै छ संविधान सभाभित्र। र पछि पनि त्यो राज्य व्यवस्था समितिमा पनि नागरिकता कानुन पास हुँदै गर्दा अलिक सजिलो पनि थियो। शशि श्रेष्ठ सभापति हुनुहुन्थ्यो, अलि महिला सभापति हुँदा हामीलाई सजिलो पनि भएको थियो कुराहरू गर्न। त्यस कारणले गर्दामा पनि हामीले त्यहाँ पनि नत्र त नोट अफ डिसेन्ट पनि राखेन दिँदैन थियो कि जस्तो लाग्छ कि अरू नै भइदिए भए नोट अफ डिसेन्टसम्म राखेर भए पनि पास गर्न सक्ने स्थिति बन्यो र त हामीले बनायौँ। र अहिले पनि अपडेटमा तपाईँ हामी सबै अपडेट छौँ, कहाँनिर के गर्नुपर्छ भन्ने पनि थाहा छ, तर गरिदिने कसले, गर्ने कसले, गर्ने कसरी भन्ने कुरा आजको समस्याको कुरा हो भन्ने मलाई लाग्छ। टेक्निकल कुरामा हामीलाई समस्या छैन। त्यसकारण यो जुन कार्यक्रमहरू बने होइन, यो नागरिकता कानुनलाई समानताको दृष्टिकोणबाट बनाउन सक्यौँ भने धेरै दफाहरू संविधानका कानुनका बल्ल कुराहरू कार्यान्वयन भएर जान्छन्। लेख्न त लेख्यौँ त आजका दिनमा छोरा र छोरीलाई सम्पत्तिमाथि समान अधिकारको कुरा त लेख्यौँ, तर अब खै कहाँनिर व्यवहारमा लागू हुन सक्यो त भन्दा अर्कोतिरबाट काटिराखेको छ, कसरी लागू हुन्छ? दम्पतिमा समान अधिकारको कुरा लेखेको छ, आज के अरे यो अहिले अलिकति बढेको छ नि जुन सम्पत्तिमा महिलाहरूको स्वामित्व मालपोतमा गएर हेऱ्यो भने त्यो पनि कर छुट गरे भएर हो अलिकति श्रीमतीको नाममा, महिलाको नाममा सम्पत्ति पास गर्ने बेलामा थोरै फाइदा हुन्छ, त्यस कारणले मात्रै गरिया हो, नत्र त्यो पनि हुन्थेन जस्तो मलाई। त्यस कारणले गर्दा यी सबै कुराहरूमा हामीले कानुन बनाउँदाखेरिमा, सबै कुरा गर्दाखेरिमा यसलाई पोलिसीमै राम्रोसँग इन्फ्लुएन्स गर्न सक्यो, संविधानमा गर्न सक्यो भने कार्यान्वयन हुन्छ, नभए त अब के अरे मान्छे हेरेर गर्ने कुरा त गर्दैन। यही 79 सालमा जस्तो लाग्छ म सञ्चार मन्त्रालयमा जिम्मेवारीमा थिएँ, एउटा गृहले एउटा सर्कुलर गरेको त्यति बेला एकदमै आमा त्यो बाबुको समस्या हुनेहरूको विषयमा आमाको नामबाट नागरिकता प्राप्त गर्न गाह्रो भयो भनेर बाबुको पहिचान हुन नसकेकोलाई मामाको थरबाट नागरिकता दिने भनेर लेखेर पठाइदियो हेर्नु गृहले, होइन। अनि कस्तो के बाहिर अरू अरूलाई त विरोध गर्न सजिलै भयो, यो सरकारमा भएको मान्छेलाई त आपत हुने फेरि होइन, त्यो बाहिरबाट पनि बोल्न नमिल्ने। अनि मैले गृहको त्यो शाखाको प्रमुख कर्मचारी जो हुनुहुन्थ्यो उहाँलाई बोलाएँ कि मन्त्रालयमा, यो के लेख्या, किन लेख्नु भयो तपाईँहरूले यस्तो भन्दा त उहाँहरूको त एकदम पोजिटिभ के हामीले महिलालाई अधिकार दियौँ, कमसेकम बाउको थरबाट भएन भने पनि मामाको थरबाट दियौँ नि त भने, त्यो आमाको थर लेख्न के भयो त नि त्यहाँ, किन मामाको थर लेख्या भन्ने कि मैले, मामाको थर र आमाको थर त एउटै त होला होइन, आमाको थर लेख्न त गाह्रो भयो, आमाको थर त चेन्ज भइहाल्यो उता अर्कोतिर भइसकेपछि भन्ने ढङ्गले एकदम सहज स्वाभाविक के। त्यसो गरेर मलाई कस्तो लाग्छ भन्नुहुन्छ भने कतिपय मान्छेहरू हामी कस्ता छौँ भन्नुहुन्छ भने नियतमा छैन, तर हाम्रो दिमागमा पितृसत्ता यसरी गाँजिएको छ, यसरी गाँजिएको छ, त्यसलाई हामीले सहज र स्वाभाविक मानि पनि राखेका छौँ, भित्र फेरि त्यो नियत बदमासी भएर मात्रै पनि देख्दैन क्या मैले। त्यसकारण अब हामीले, मलाई त अझ कस्तो पनि लाग्यो भने हामी त यहाँ एक खालले बुझ्ने बुझ्ने मान्छेहरू मात्रै छौँ होइन। अब मैले यो आयोजक साथीहरूलाई मैले अनुरोध पनि गरेँ, यस्तो खालको अभियानहरू अलिक बढी के त्यस्तो जो पितृसत्ताले गाँजेको छ महिलालाई पनि पुरुषलाई पनि, जो हामी स्वाभाविक ढङ्गले यसलाई सही ठान्छौँ त्यस्ता बिचमा पनि लैजान सक्ने हो भने धेरै फ्रुटफुल हुन्छ कि जस्तो लाग्छ। अब संविधान संशोधनमा हामी त अब सीताजी र म त जनप्रतिनिधि छौँ, बिन्दाजी बाहिर हुनुहुन्छ अहिले यसपटक तपाईँहरू सबै पनि हुनुहुन्छ, अब सबै हामी जोड्यौँ, फेरि अभियान सञ्चालन गरौँ। संविधान संशोधन त अब कति हो, मैले त राजनीतिक एजेन्डा मात्रै उठाएका हुन् कि दलहरूले जस्तो पनि लागेको छ, गठबन्धन परिवर्तन गर्न पर्यो, राजनीतिक एजेन्डा के भन्ने त भन्दा एउटा संविधान संशोधन भनिदेऊ भनेर भने जस्तो लाग्छ, किनभने आजका दिनसम्म कुनै सिरियस छलफल छैन, त्यसकारण त्यो हुने हो कि होइन भन्ने अघि बिन्दाजीले भन्न खोज्नुभएको कुरा त्यो पनि हो, त्यो लाग्छ। तर पनि के त भन्नुहुन्छ भने अस्थिरताका कारक उत्पीडित समुदायका मान्छेलाई खोज्न खोजिया त्यसो होइन, यो शासकीय स्वरूपमा निर्वाचन प्रणालीमा यो धेरै कुरामा सोच्नुपर्नेछ। त्यो सोच्दै गर्दाखेरि नागरिकता कानुनमा नागरिकता सम्बन्धी विषयमा सोचेनौँ, त्यो दफामा त्यो धारामा त्यो भागमा हामीले सोचेनौँ भने अरू गरिने हाम्रा संविधान संशोधनले ठिक ठाउँमा हामीलाई पुर्याउँदैनन् भन्ने कुरामा हामी सहमत छौँ। विगतमा जस्तै संविधान संशोधनको एजेन्डा अगाडि बढेछ भने तपाईँ हामी फेरि जोडिने हो, भित्र हुनेले भित्रबाट लडाइँ लडाउँला, बाहिर हुनेले बाहिरबाट हामी एउटा सहकार्य गरौँला। म यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद माननीय रेखा शर्माज्यू, पूर्व मन्त्रीज्यूलाई। अब चाहिँ अघि मैले सुरुमा पनि भनेको थिएँ, हाम्रो सीता गुरुङ माननीयज्यू चाहिँ बाटोमा उहाँ आजै आउनुभयो, आजै फेरि अलिकति अन the way हुँदै हुँदै नै अलिकति ढिलो भएको कारण चाहिँ त्यो हो। म चाहिँ पूर्व मन्त्री माननीय सीता गुरुङज्यूलाई आफ्नो कुरा भनाइहरू।
विषयवस्तु त यहाँ सबै उठिसकेकै छ। खालि म संविधान सभाको पहिलो र दोस्रो दुइटैमा बन्ने मौका पाएँ र त्यसमा थप चाहिँ संविधान मसौदा समितिको सदस्य पनि हुने मौका पाएँ। त्यो हिसाबले चाहिँ पहिलो संविधान सभामा हामीले ककस बनाएर महिलाको अधिकारको निम्ति खेलेको भूमिका अनि बनाइएको दस्तावेजहरूलाई दोस्रो संविधान सभामा पुग्दा चाहिँ पहिलेको जस्तो स्पिरिट चाहिँ थिएन। जो जो चाहिँ पहिलो संविधान सभामा थियौँ र त्यसले चाहिँ पुरानो स्पिरिटलाई अलिकति धेरै बोक्न खोजिएको थियो, नयाँ साथीहरूले चाहिँ भर्खर अध्ययन गर्दै हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि दोस्रो संविधान सभामा अलिअलि तालमेल नमिलेको हो कि जस्तो पनि भएको थियो। यसमा चाहिँ जो जो मनले चाहेकोहरू हुनुहुन्छ उहाँहरू हुने, तर समग्र महिलाहरू उठौँ है भन्दाखेरि चाहिँ अलिकति फेरि पहिलो संविधान सभामा चाहिँ ककस बनाएको भएर एकदमै धेरै तर्साएको, मेरो खालि अनुभव मात्रै सेयर गर्नु, अनि तर्साएको भएर आउने माननीयज्यूहरू पनि एकदमै डराउनु भएको थियो कि डराउनु भएको थियो, पार्टीले चाहिँ कारबाही पो गरिहाल्छ कि भन्ने हिसाबले पनि भएको भएर अलिकति त्यो त्यतिखेरको चाहिँ काम गर्ने स्पिरिटमा ठ्याक्कै दौडिने खालको थिएन। तर पुरानो दस्तावेजलाई नै लिएर हामीले सकेसम्म महिला मैत्री बनाउने कुरामा मसौदा समितिमा हुने साथीहरू र बाहिरको अलिकति यो स्पिरिटलाई बोकिहाल्ने साथीहरूसँगको चाहिँ हामीले धेरै नै समन्वय गऱ्यौँ र त्यसमा बढीभन्दा बढी त नागरिकताको विषयमा हाम्रो सपना प्रधान मल्लज्यू अनि सबिनजीहरूले नै बढी फोकस गर्नुभएको थियो। त्यसमा विपिन अधिकारी उहाँहरूले नै बढी हामीलाई चाहिँ सपोर्ट पनि गर्नुभएको थियो। त्यो हिसाबले हामीलाई सहज पनि भएको थियो। र असहजको विषय चाहिँ कस्तो थियो भन्दा र र वामा झगडा गरेर हामीले महिनौ बितायौँ के, आमा र बुवा भन्ने कि आमा वा बुबा भन्ने विषय नै यस्तो भास्ट भइदियो कि त्यसमै सहमति जुट्न नसक्ने राजनीतिक दलहरू बिचमा र हाम्रो बिचमा। अब त्यस पछाडि महिलाको समानताको कुरा गरिरहने, तर गरिरहँदा सैद्धान्तिक रूपमा सबै दल महिलाको समानताको कुरा अनि सहभागिताको कुरा, सामाजिक न्यायको कुरा गर्यो भने कहाँ दिन्न भनेको छ त भन्ने, तर लेखौँ भनेपछि चाहिँ हुँदै नहुने, अब यस्तो खालको चाहिँ थियो। तैपनि अघि हाम्रो यो समग्र अनुभवलाई मात्रै मैले सेयर गर्दाखेरि त्यस पछाडि अघि बिन्दाजीले धेरै कुरा राखिसक्नु भएर म यो विषयमा बुँदागत रूपमा म प्रवेश गरिनँ। तर कतिपय कुरा चाहिँ हामीले कुरा उठाइरहँदा यो विदेशीसँग विवाह गर्ने को विषय उठाउँदाखेरि मैले यो बारम्बार उठाएँ, त्यतिखेर मैले बिहे गरेको थिइनँ। मलाई यस्तो खिल्लीको पात्र बनाइयो कि सीताले चाहिँ अब विदेशीसँग बिहे गर्नको लागि यति धेरै झगडा गरिरहेछ भनेर सबैले मलाई चाहिँ त्यो ढङ्गले समितिको कुरा उठायो कि म चाहिँ सीता चाहिँ बिहे गरेको छैन अनि विदेशीसँग भन्ने गरी पनि उठाउनु भयो। अब तर पनि हामीले त्यो एजेन्डालाई स्थापित गर्न खोज्यौँ, अब पूर्ण रूपमा सकिएको छैन। अब अर्को साह्रै चाहिँ अपमान हुने शब्द थियो कि बुबाको के बाबुको पहिचान नभएमा, पहिचान खुलेमा भनेपछि एउटा महिला चाहिँ बाबुको पहिचान खुलाउन पनि नसक्ने अनि खुलेपछि चाहिँ फेरि अर्को खालको व्यवस्था हुने, नखुल्दाखेरिको चाहिँ एउटा व्यवस्था हुने भन्ने खालकोले पनि महिलाको प्रतिष्ठामाथि चाहिँ धेरै चोट पुग्छ भनेर हामीले बढी नै कुरा गऱ्यौँ। तर यो बेलुकी मिटिङ 12 बजे 11 बजे सक्दासम्म चाहिँ हामीले भनेकै कुराहरू टाइप हुने, भोलि बिहान फेरि अर्को मिटिङ बस्ने प्रतिवेदन आउँदाखेरि चाहिँ फेरि अर्कै आइहाल्ने भनेपछि त त्यो हिजो सहमति भयो भनेर खोज्यो भन्दा त ढुक्क हुने त हाम्रो हुँदै हुँदैन थियो कि भोलिपल्ट त अर्कै चेन्ज भएर आइसक्ने। यो भएको कारणले गर्दा चाहिँ हाम्रो संरचना, हाम्रो मानसिकता चाहिँ महिला मैत्री छैन र अब सुधार गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यसले पनि देखाउँछ। अब मैले अरू कुरा चाहिँ भनिनँ, विषयवस्तुमा प्रवेश नगर्दा यो नागरिकताको पहिलो सिफारिस गर्ने चाहिँ वडाध्यक्षले गर्नेछ अहिलेको सिस्टममा। तर वडाध्यक्षलाई कस्तोलाई सिफारिस गर्ने कस्तोलाई नगर्ने भन्नेको कहीँबाट पनि प्रशिक्षण छैन र यो संविधान सम्बन्धीको पुरै अध्ययन पनि हुँदैन तल्लो वडाध्यक्ष वडामा। त्यस पछाडि यो नागरिकता ऐनको विषयमा अनि देवानी संहिताको कुरा, यो सबै कुराहरू चाहिँ वडासम्म कसैले पनि अहिलेसम्म प्रशिक्षित नगरेको कारणले गर्दा कतिपय वडाध्यक्षहरूले चाहिँ अघि बिन्दाजीले भन्नुभएको चाहिँ पोजिटिभ मन भएको भन्नुभएको छ। पोजिटिभ मन भएकोहरूले चाहिँ सिफारिस गर्दाखेरि उहाँहरू जेल जानुभएको छ। सङ्खुवा सभामा मेरै जिल्लामा पनि सिफारिस गरिदिएपछि पछि चाहिँ यो मिल्दैन भनेपछि त उनीहरू त जेल गएर बस्नेको परिस्थिति पर्यो। भनेपछि सकारात्मक ढङ्गले सोच्यो है भन्दाखेरि पनि हामीले यो कुरालाई चाहिँ यसरी गयो भने यसलाई सकारात्मक पनि हुन्छ, तपाईँ पनि सेफ हुनुहुन्छ भन्ने कुरा चाहिँ अहिलेसम्म कहीँबाट पनि नभएको भएर यसलाई सकिन्छ भने कसरी सकिन्छ, यो वडा तहसम्मको प्रशिक्षण सचेतनाको कार्यक्रम चाहिँ लानुपर्छ होला, अनि अलि प्रभावकारी हुन्छ कि भन्ने लागेको छ। अर्को चाहिँ आमाको नाममा नदिने कुरा त अहिले कानुनमा दिने भनेको भए पनि गाह्रो नै छ। यसलाई हामीले कानुन ऐन बनाएर संविधान लागू गर भनेर मात्रै पनि हुँदैन, यसलाई चाहिँ दबाब नै अलि बढी चाहिन्छ भन्ने लाग्छ। त्यसमा चाहिँ मिडियाकर्मीहरूको बढी भूमिका अनि हामी जनप्रतिनिधिहरूको हुन्छ। अनि अर्को यो नागरिकतासँग जोडिएर आएको थुप्रै थुप्रै चाहिँ समस्याहरू छन्। जस्तो हामीले संविधानकै कुरा हेर्दाखेरि संविधानसँग जोडिएको कुरा छ। अब तर त्योभन्दा पनि बाहिर गएर चाहिँ यो किशोरीहरू जो हामीले विवाह गर्ने उमेर चाहिँ 20 वर्ष भनेर राखेका छौँ, तर अहिले झन् धेरै रोक्दा रोक्दाखेरि पनि यो किशोरी विवाह चाहिँ बढी भइरहेको छ, आफै गर्ने भइसक्यो कि धेरै। त्यो हिसाबले 20 वर्ष नपुगिकन त्यो विवाह दर्ता नहुने, अनि तर 20 वर्ष नपुग्दै बच्चा चाहिँ जन्मिसक्ने भएपछि त्यो बच्चाको दर्ता गराउने कुरा, अनि ठुलो भइसकेपछि उसले नागरिकता लिने कुरामा चाहिँ विवाह दर्ता नभइकन जन्मेको बच्चाको भनेपछि चाहिँ नागरिकता पाउने कुरामा अहिले समस्या भएको छ। त्यसैले यो विषयलाई पनि यो संविधान संशोधनको कुराहरू पनि छँदैछ, तर यसलाई हामीले कसरी उठान गर्ने भन्ने विषय छ। यसमा हामी सबैले सोच्नुपर्ने पनि छ। यो चाहिँ मैले तपाईँहरू सबैलाई म ध्यान आकर्षण गराउन खोजेको। अर्को चाहिँ यो हामीले बहुविवाहलाई रोक्ने भन्ने हिसाबले दोस्रो विवाह गर्नेको चाहिँ श्रीमतीको विवाह दर्ता नगर्ने भनेर पनि राख्यौँ। अब तर यो नराख्ने भनेर राखियो, तर विवाह दर्ता नभए पनि सन्तान जन्मियो भने चाहिँ जन्म दर्ता गरिदिने भनेर पनि राखिएको छ। अब त्यो हिसाबले चाहिँ जन्म दर्ता भइसके पछाडि त्यसले नागरिकता बनाउने बेलामा जतिखेर आमाको नाम लेखिन्छ त्यो चाहिँ नागरिकता बुबाकोबाट चाहिँ बन्ने भन्ने सुनिश्चित भयो। त्यतिखेर आमाको नाम लेखिँदा चाहिँ आमाको विवाह दर्ता पनि नभएको कारणले अवैधानिक आमा जस्तो देखिने, मैले भन्न जाने कि जानिनँ, यो चाहिँ हजुर यो भइरहेको कारणले गर्दा घुमाइ फेरि फेरि हामी महिलाहरूलाई नै चाहिँ अवैधानिक बनाउने बाटोतिर पनि गइरहेको छ। यसलाई बहुविवाह गर्नेलाई दर्तै गर्नुपर्छ भन्ने कुरा होइन, तर बहुविवाहलाई रोक्ने क्रममा आएको यो इस्युलाई पनि हामीले कसरी चाहिँ एड्रेस गर्ने भन्ने विषय चाहिँ यसलाई पनि हामीले समेट्नुपर्छ जस्तो लाग्छ मलाई। अब मैले बाँकी विषय राखिनँ। एउटा हामीले सम्मानार्थ नागरिकता भनेर नागरिकताको क्लजमा हामीले एउटा राखेका छौँ, तर सम्मानार्थ नागरिकता दिइसकेपछि उसले के पाउने भनेर पनि हामीले लेखेको रहेनछौँ, दिने भनेको छ। अब विदेशीलाई सम्मानार्थ नागरिकता लिने भइसकेपछि आउँदाखेरि उसले 5 वर्षको लागि मल्टिपल इन्ट्री भनेर दियो भने पनि उसले पटक पटक भिसा लाउनु पर्दैन थियो। अर्थात् चाहिँ केही कुरा त त्यहाँ लेखिनु पर्थ्यो नि त, केही पनि नभएर सम्मानार्थ नागरिकता दिन सक्ने मात्रै भनेको कारणले गर्दा चाहिँ अहिले हामीले 4-5 जनालाई चाहिँ सम्मानार्थ नागरिकता दिएका रहेछौँ, तर उसले पटक पटक त्यही इमिग्रेसनमा गएर भिसा लिने दिने गरिरहँदा हामीलाई यो किन दिएको, यो कार्ड हो भनेर प्रश्न गरिरहेको छ। त्यसैले यो बोक्न पनि नेपाल आउँदा पनि ल्याउँदिनँ भनेर भन्नुभयो कि जसले यो कोरियाको चाहिँ ओङ होङ गिल लाई चाहिँ 18वटा हिमाल उहाँले आरोहण गर्नुभएको रहेछ, नेपालमा धेरै सामाजिक क्षेत्रमा काम गर्नुभएको, मेरै जिल्लाको मेरै वडामा पनि उहाँले चाहिँ 18 कोठाको सुविधा सम्पन्न विद्यालयको भवन पनि बनाइदिनु भएको छ। उहाँले भन्नुभयो कि म नेपाल आउँछु, मलाई कार्ड दिएको छ, यो कार्ड म लिएर आउँदै आउँदिनँ, किन भन्दाखेरि मैले देखाएर केही त पाउँदिनँ, मैले एयरपोर्टबाट छिर्न त पाउँदिनँ, भनेपछि यो कार्ड किन दिएको, म ल्याउँदै ल्याउँदिनँ, एक दिन यहाँ आएर म सार्वजनिक पत्रकार सम्मेलन गरेर यो फिर्ता भनिदिन्छु भनेर भन्नुभयो कि मलाई। त्यति भन्नु भइसकेपछि साँच्चीकै मलाई पनि लाग्यो कि यो मानव हामीले त दिनुपर्छ मात्रै भन्यौँ, तर दिनुको पनि के को लागि दिएको भन्ने कुरा चाहिँ अलिकति चाहिँ उल्लेख हुनुपर्ने हुने रहेछ। र यो सम्मानार्थ नागरिकताको विषयलाई पनि हामीले चाहिँ के गर्ने भन्ने विषयलाई पनि जोड्नुपर्छ होला भनेर हाम्रो सामाजिक न्यायको कुरा, समानताको कुरा, सम्पत्तिमाथिको हकको कुरा, अनि यो सबै सबै विषयवस्तुहरू त तपाईँ हामी सबै यहाँ विज्ञ भएको भएर मैले भन्नु परेन। मैले ढिलो आइपुगेर पनि यो अवसर प्रदान गर्नुभयो, यसको निम्ति धेरै धेरै धन्यवाद।
Thank you so much हजुर। यो एकदमै प्र्याक्टिकल कुराहरू है, कस्तो धेरै प्र्याक्टिकल कुराहरू आए यतिसम्म कि अब मलाई त यो अहिलेको कुरा सुनेर एउटा अब सबिनजीहरू यसमा धेरै हुनुहुन्छ होइन, हामी पनि साथसाथमा छौँ, वडाध्यक्षहरूलाई सुरुमै ओरिएन्टेसन गर्नुपर्छ कि जस्तो पनि क्या होइन, अब कति सकिन्छ, कहाँसम्म पुग्न सकिन्छ, त्यो एकदम जरुरी रहेछ जस्तो लाग्यो कि मलाई आजकैबाट। योभन्दा अगाडि मैले कहिले फिल गरेको थिइनँ एउटा कुरा होइन। अब अघि अब दुईजना हाम्रो मानिज्यूहरूबाट पूर्व मन्त्रीज्यूबाट आएको कुरा पनि एकदमै त्यो कस्तो कति कुराहरू ओहो यो त्यो त्यो है भने जस्तो यो सम्मानार्थ नागरिकताको पनि त यो पनि एउटा नयाँ इस्यु भयो नि त हामी मिडियाको लागि त, किनभने एरिक भ्यालीले सम्मान हो कि अपमान हो त यो होइन। एरिक भ्यालीले एकपल्ट मसँग भन्नुभएको थियो कि यो सम्मानार्थ यो खालको उहाँले अर्को के भाषा भन्नुभएको थियो होइन, त्यस्तो खालको नागरिकता पनि पाउँछ भनेर सुनेको छु। मलाई त अहिले त्यो नागरिकता होइन, मलाई सम्मानपूर्वक यहाँ बस्न मात्रै पाए हुन्थ्यो, त्यो भिसाहरूको नि उहाँहरूको के के छ के होइन। एरिक भ्याली त अब कति नेपाललाई चिनाएको पनि छ नि त होइन, आफ्नो बिजनेस त गर्नुभयो होला तर चिनाउनु पनि भएको छ। यस्ता धेरै कुराहरू छन्। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अब हामी यतातिर अगाडि बढ्छौँ। केही कुराहरू यहाँहरूको प्रश्नहरू होइन, अलिकति केही आफ्नो ओपिनियनहरू, आफूले काम गर्दा लेखिरहँदाखेरिका आइपरेका अडचनहरू जहाँ चाहिँ नि हामीले केही कुराहरू चाहिँ यसमा छलफल गर्न सक्छौँ।
नमस्कार, मेरो नाम रोशनी कठेत, म चाहिँ एपी1 टेलिभिजनमा काम गर्छु। जस्तो आमाको नाममा नागरिकता लिने व्यवस्था त कानुनमा छ, तर विभिन्न शर्तहरूमा छ नि। जस्तो मेरो नागरिकता छैन, मेरो बुवा पनि हुनुहुन्छ, आमा पनि, दुवैजना हुनुहुन्छ। मलाई चाहिँ आमाकै नामबाट नागरिकता लिन मन लाग्यो भने मैले पाउन सक्ने अवस्था छ कि छैन, यो बताइदिनुहोस् न।
हामी टेक्नोलोजीमा चाहिँ एकदमै अगाडि छौँ होइन, अगाडि बढिसकेका छौँ। मलाई चाहिँ के लाग्यो भने टेक्नोलोजीमा जस्तो कि म अविवाहित छु, मलाई चाहिँ आइभीएफ अथवा कुनै टेक्नोलोजीबाट बच्चा जन्माउन मन लाग्यो होइन, र मलाई कुनै पुरुषको आवश्यकता परेन, त्यसको लागि मलाई कुनै पनि क्लिनिकबाट अन्डाको व्यवस्था गरिदियो र म प्रेग्नेन्ट भएर मैले बच्चा जन्माएँ भने मेरो त्यो बच्चाले नागरिकता पाउँछ पाउँदैन, के छ त्यसको, केही छ हाम्रो कानुनी प्रावधान के छ?
जस्तै नागरिकता आमाको नामबाट नागरिकता लियो, बुवा बेपत्ता हुनुहुन्छ, अनि त्यो नागरिकले चाहिँ यो राज्यमा जुनसुकै ठाउँमा चाहिँ आफूले काम गर्न पाउने अधिकार प्रयोग गर्न जाँदाखेरि, जस्तै नेपाली सेना, नेपाल प्रहरी, गृह अन्तर्गतका विभिन्न निकायमा जान खोज्दाखेरि बाहुको पहिचान नभएको कारणले उसले अप्लाई नै गर्न पाएन। यस्तो व्यवस्था छ नागरिकतामा, त्यस्तो कुरा छ कि छैन र त्यो त्यही निकायमा मात्र त्यसरी प्रतिबन्ध लगाइयो हो कि के हो, जानकारी पाउन।
जस्तो कि मेरो घर कैलाली, कैलाली अलिकति भनौँ न उसरी हेर्दाखेरि चाहिँ प्रायले अनएजुकेटेड उसमा पनि हेर्छ। त्यहाँ अहिले के भइराखेको छ भनेपछि साना साना बालबालिका अन्डर 18 भनौँ न त्यो उमेरको बालबालिकाहरू एकदम धेरै विवाह गर्ने उसमा चाहिँ परिराखेका छन्। अनि मैले यसरी दसैँमा घर जाँदाखेरि, यही दसैँमा घर जाँदाखेरि सामान्य सर्वेक्षण गरेको थिएँ। 27वटा घरमध्ये 7जना बालबालिकाले अन्डर 18ले मात्र बिहे गरेका छन् कि उनीहरूले बिहे गरेर अहिले उनीहरूको छोराछोरी स्कुल जाने बेला भइसक्यो, उनीहरूको जन्मदर्ता छैन। एक त सानैमा विवाह गर्दाखेरि घर परिवारले उसलाई अब नागरिकता दिँदैन, उसले आफ्नो श्रीमानकोबाट लिनुपर्छ भन्ने छ घर परिवारको तर्फबाट। अनि विवाह गरिसकेपछि श्रीमानको, अब श्रीमान पनि अन्डर 18 या अन्डर 16 छ भनेपछि उसको नागरिकता आफैमा छैन। अब आमा बुबाकै नागरिकता नहुँदाखेरि चाहिँ बच्चाको हुने कुरै भएन। यसलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ? जस्तै म्यामले अघि सीता म्यामले विवाहको कुरा जुन 20s एजको कुरा गर्नुभएको थियो नि, यसलाई चाहिँ कसरी सम्बोधन गर्न सकेला अब आउने हाम्रो संशोधन संविधानमा यसलाई चाहिँ सम्बोधन हुन्छ कि हुँदैन, के हुन्छ यसमा चाहिँ अलिकति मेरो क्युरिसिटी।
नमस्कार, म नवराज सञ्जेल। मैले सबै कुराहरूलाई ध्यान दिएर सुनेर महत्त्वपूर्ण कुराहरू नोट पनि गरेँ र यो अति महत्त्वपूर्ण कार्यक्रमका लागि धेरै धन्यवाद। र खास गरी हामीले यस्ता कार्यक्रमहरू सँगसँगै अब अघि मान्यज्यूहरूले पनि भन्नुभयो धेरै बुझ्ने वर्गहरू होइन, या खास गरी त्यो विषयमा बहस गरिरहने, हामी तर्क गरिरहने, सवाल जवाफ गर्ने समूहहरू मात्रै छौँ। यस्तोमा चाहिँ कहिलेकाहीँ यो पाटोबाट हामीले लाग्नु स्वाभाविक पनि भयो, बहस गरिरह पनि छौँ। र यस्तोमा कहिलेकाहीँ कुन गलत तरिकाले नागरिकता लिँदा चाहिँ असर गर्छ भन्ने कुरा पनि प्लस पोइन्टबाट छलफल भयो भने सकारात्मक पाटोबाट हामीले चाहने पाउने कुरा त भइ नै हाल्यो होइन। तर यस्ता कारण गलत तरिकाले नागरिकता लिँदा पनि जस्तै अघि मान्य सीता गुरुङज्यूले भन्नुभयो नि त होइन, जेलमै बस्नु परेको कुराहरू पनि भन्दा थुप्रै यस्ता घटनाहरू पनि हुन सक्छन् कि जसको कारणले गर्दा यो नागरिकताकै कारणले गर्दा मान्छेहरूको जागिर गएको, जेलमा बसेको कारणले गर्दा पनि यस्ता समस्याहरू आएको हुनाले यहाँले दिने तथ्याङ्क र राख्ने कुराहरूमा चाहिँ यो चाहिँ गलत पाटो भयो भने यस्तो हुन्छ है भन्ने गरी दिनु भने दुईटा पाटोबाट लेख्न र बोल्न सकिन्छ कि जस्तो मेरो मनमा चाहिँ लाग्यो। किनकि अघि सबिन सरले कुरा गर्नुभयो, सबिन सर हाम्रो रेडियो सगरमाथामा कार्यक्रम पनि चलाउनुहुन्छ, उहाँ संविधानका कुराहरू सम्बन्धी गर्नुहुन्छ होइन। उहाँले एकदम तथ्याङ्कको रूपमा दिनुभएको विवरणहरू यी सबै कुराहरू हामीले हेऱ्यौँ। अब यस्ता संविधान संशोधनका विषयमा उठिरहँदा कहिलेकाहीँ गलत अभ्यासबाट भएका नतिजाको बारेमा पनि केही जानकारी दिनुभयो भने हामीलाई लेख्न र बोल्न सजिलो हुन्छ कि मेरो मनमा लागेको कुरा।
असमानताको कुराहरू सबै कुराहरू यहाँले जे प्रस्तुत गर्नुभएको छ त्यसमा 100% सहमति छ। तर एउटा कुरा के गर्नु पर्ला त भन्नु भन्दाखेरि हामीहरूले बर्थ राइटलाई चाहिँ रिस्पेक्ट गर्नु पर्ला क्या। महिला पुरुष मात्रै भनेर त्यहाँ प्ले गर्नुभन्दा पनि बर्थ राइटमा एउटा केस कस्तो छ भनेदेखि यो चाहिँ यहाँहरूलाई पनि राखेँ, म FWLD र यहाँहरूसँग कनेक्ट पनि गरेँ। एउटा कस्तो केस छ मेरो नेबरहुडमा भने बच्चो सायद बालाजुतिर 5-7 दिन 5-6 महिनाको बच्चो भेटियो, कसैले अडप्ट पनि गर्यो, उसलाई थर पनि दियो, 12 क्लाससम्म पनि पढायो, नागरिकता नभएर ब्रिलियन्ट किड हो कि त्यो खालको बच्चा पनि उसले त्यसपछि आफ्टर क्लास 12 पछि पढ्न पनि सकेन, नागरिकता पनि भएको छैन, केही पनि गर्न सकेको छैन। अब थर पनि जुन फ्यामिलीले रेस्क्यु गर्यो त्यही फ्यामिलीको थर लेख्छ, उसले नागरिकतामा सिफारिसै गरिदिँदैन। केसम्म भनेको छ भने अंश लिन्न भनेर पनि उसले कागज गर्न म रेडी छु भन्छ। अब त्यो बच्चालाई पनि सबै चिन्छन्, त्यो बच्चा अलिक रफली 30 वर्षको जस्तो छ, 30-32 वर्ष भइसक्यो। मकहाँ पनि आउँछ, उसले पत्रकार भन्न के किन गर्ने समाधान दिन सक्छ भन्छ। म आफै पनि हेल्पलेस छु। वाइल ऊ डिजर्भिङ एज अ सिटिजन नागरिक यो मुलुकमा। त्यसले गर्दाखेरि बामा आइडेन्टिफाइड होस् या नहोस्, मुलुकमा जन्मिएको बच्चाको बर्थ राइटलाई चाहिँ रिस्पेक्ट गर्नु पर्यो एउटा। अनि हामीहरूको कन्स्टिट्युसन मेकिङमा के पनि देखिन्छ त भनेर भन्दाखेरि धेरै वा तर क्लज सब क्लजहरू धेरै गर्छ, सिम्प्लिफाइड किन नगर्ने? अनि देख्दाखेरि उदार मनले लेखेको जस्तो देखिन्छ, त्यसपछि तल गएर बाइसेक्ट गरिराखेको हुन्छ होइन। त्यो खालको प्रब्लमहरू छ। यो समस्या फेरि संविधान अब यहाँहरूले बाटो त देखाइदिनु पर्यो। समस्या माइन्डसेटको हो कि संविधानको मात्र अथवा कानुनको हो भन्ने कुरामा म फिगर आउट गर्न सकिरहेँ। म आफूले पनि देखेको छु, केही केसेसहरू नजिकबाट देखेको छु। त्यहाँ धेरै केसेसहरूमा चाहिँ माइन्डसेटको अझ बढी समस्या कहाँ छ देख्दा ब्युरोक्रेसीमा चाहिँ समस्या देखिरहेको छ। पोलिटिकल लेभलमा ठिकै हुन्छ होला। अनि प्राइभेट कन्भर्सेसनमा माननीयज्यूहरूलाई सानो जिज्ञासा हुन त केही रूपमा भन्नुभएको छ, ठ्याक्कै कस्तो खालको मानसिकता छ क्या पुरुष यहाँहरूको लिडर जो हुनुहुन्छ नि उहाँहरूले अलिकति डिपर लेभलमा भन्न सक्नुहुन्छ। सो केले चाहिँ रोकिराखेको छ क्या, जुन जुन कम्प्लिकेसन्सहरू यो इन्कन्सिस्टेन्सिजहरू जुन छ त्यो चाहिँ के कारणले आइरहेको छ, त्यो उहाँहरूको माइन्डसेटको उपज हो थाहा छैन के कसको। अनि फाइनल्ली डिस्कसन त हुन्छ होला, ग्रुपमा प्रशस्त 8-10 जना 20-25 जना हुनुहुन्छ होला, who takes the final call? Collective त्यो माइन्डसेट डिस्कसन त भइसकेपछि कलेक्टिभली त्यो डिसिजन लिने बेला चाहिँ यो गरौँ न त भन्ने प्रस्ताव कोबाट आइरहेको हुन्छ, who takes the final call भन्नेमा अलिकति बताइदिनुहोस् न।
माननीयज्यूहरूले धेरै राम्रो कुराहरू ल्याइरहनु भएको छ। त्यसमा चाहिँ मलाई एउटा लागेको कुरा के भन्दाखेरि चाहिँ अघि प्रकाश दाइले पनि भन्नुभयो नि, जस्तो जन्मदर्ता एउटा कुरा हो, विवाह अर्को कुरा हो, उमेर विवाह गर्दा कति हुने भन्ने कुरा अर्को कुरा हो, नागरिकता अर्को कुरा हो। सबैलाई हामीले एकै ठाउँमा हेऱ्यौँ भनेदेखि त यो समस्याको त चाङ त कति हुन्छ हुन्छ होला। अघि बिन्दा दिदीले पनि भन्नुभयो संविधान संशोधन हुन्छ हुँदैन एउटा पाटो छ, भए पनि नागरिकता हुन्छ हुँदैन फेरि अर्को पाटो छ होइन। अझ त्यसमा पनि फेरि हामीले सबै यो 3-4वटा कानुनलाई एकै ठाउँमा चाहिँ गोलमटल रूपमा हेऱ्यौँ भने त त्यो त समस्या त बढ्दै जान्छ क्या। त्यही भएर यी कानुन चाहिँ सबै छुट्टा छुट्टै हुन्। सम्पत्तिको लागि चाहिँ नागरिकता होइन, विवाहको लागि चाहिँ नागरिकता होइन, जन्मदर्ता होइन भनेर भन्ने कुराहरूको चाहिँ यो छुट्टै नै व्यवस्थापन हुनुपर्छ जस्तो लाग्छ। चाहिँ संविधान संशोधन हुँदा पनि ती कुराहरूलाई चाहिँ महत्त्वपूर्ण साथ उठाइयोस् भन्ने चाहिँ मेरो आग्रह हो। हस्, धन्यवाद।
एउटा मेरो जिज्ञासा माननीयज्यूहरूलाई र सबिन सरलाई, एकजना बच्ची होइन 2064-65 सालमा फेला परिन् कुनै पुलको तल र एउटा सामाजिक संस्थाले उहाँलाई आश्रय दिनुभयो। अहिले त्यो बच्ची पूर्ण रूपमा के अरे उहाँ अपाङ्ग हुनुहुन्छ, बोल्न पनि सक्नुहुन्न, हिँड्न पनि सक्नुहुन्न होइन। तर अब नागरिकता प्राप्त गर्ने उहाँको बेला भइसक्यो। तर समस्या कहाँनिर आएको छ भन्दाखेरि जुन सामाजिक संस्थाले उहाँलाई एडप्ट गर्नुभयो त्यो संस्थाले चाहिँ नि तुरुन्तै नेपाल प्रहरीलाई उहाँको अभिभावक फेला पारिदिने भनेर सूचना दिनुभएको रहन्छ होइन। त्यो सूचनाको अभावको कारण अहिले यहाँ जिल्ला प्रशासनमा त्यो एउटा पत्रको लागि मात्रै उसको नागरिकता अड्किएको छ, ताकि त्यो संस्थाले गोरखापत्रमा पनि सूचना निकालिसकेको छ, निजको अभिभावक फेला नपरेको, हामीसँग यसरी रहेकी छिन्, यदि कोही हुनुहुन्छ भने आउनुहोस् भन्ने टाइपले उसले सूचना पनि प्रकाशन गरिसकेको छ। यति सबै प्रमाणहरू हुँदाखेरि पनि जिल्ला प्रशासनमा उनको नागरिकता अहिले अड्केर बसेको अवस्था छ। यसमा अब कसरी सहजीकरण गर्न सकिन्छ?
के अरे मैले हाम्रो रेडियो सगरमाथाको सरबाट चाहिँ गरेँ, उहाँले के भन्नुभयो भने जेल पर्ने कुरा गर्नुभयो होइन, र अपोजिसनको पनि कुरा गर्नुभयो। यहाँ अपोजिसन पनि छ। नेपाल चाहिँ एउटा सानो देश हो, दुईवटा ठुल्ठुलो देशको बिचमा छ। 1% आयो भने हामी अल्पमतमा पर्छौँ। यो राष्ट्रियता भने ठुलो हो, समानताभन्दा ठुलो हो भन्ने तर्क पनि आउँछ। तर एउटा कुरा के हो भन्दाखेरि चाहिँ हाम्रो व्यवस्थापकीय कमजोरीलाई हामीले छोपिरहेछौँ जस्तो लाग्छ कि यसका उपायहरू के हुन्छ भनेर खोज्नु पर्यो। दुईवटा कुरा चाहिँ एकदमै ल्याकिङ हाम्रो चाहिँ नागरिकताको व्यवस्थापन, वितरण व्यवस्थापनमा के छ भन्दाखेरि एउटा हाम्रो चाहिँ पारदर्शिता छैन, अर्को उत्तरदायित्व छैन। वडाध्यक्षहरूले सिफारिस त गर्छ, तर त्यो वडाको मान्छे वा नगरपालिकाको मेयरलाई पनि थाहा हुन्न कि मेरो वडा वा नगरपालिकाको कति मान्छेले नागरिकता पाए भनेर। त्यो नागरिकताको विवरण यति गोप्य राखेको छ कि त्यो नक्कलीले पायो भने त्यो यदि त्यो त त्यहाँ स्थानीय मान्छेलाई चाहिँ त्यसलाई ट्रान्सपरेन्स पारदर्शी बनायो भने त त्यो त त्यहाँ थाहा हुन्थ्यो नि त। त्यसले गर्दाखेरि हामीले एउटा पारदर्शी बनाएको छैनौँ। अर्को चाहिँ के छैन भन्दाखेरि गुड गभर्नेन्स चाहिँ जवाफ हो कि जस्तो नागरिकता दिने कि नदिने भनेर यसमा किन जेल पर्छ भन्ने कुरा गर्दाखेरि चाहिँ त्यो सिडिओ अफिसमा नागरिकता दिन पनि पाइन्छ, त्यो केसमा नदिन पनि पाइन्छ कि, अनि त्यसमा कुनै जस्टिफिकेसन पनि दिन पर्दैन। त्यो त्यतिकै लगाएर घरामा राखिदिने, पैसा दियो भने घरबाट निकालेर यसो दिए पनि भयो, नदियो भने त्यहाँ राखेको राखेको पनि गरे भयो। त्यसले गर्दाखेरि चाहिँ यो जवाफदेही यदि यो अधिकार हो भने यसमा चाहिँ कति दिनभित्र दिने, नदियो भने चाहिँ त्यसको चाहिँ दरपिट गर्ने, कारण देखाउने, एउटा हामीले चाहिँ राम्रो व्यवस्थापनले यो कुरालाई एड्रेस गर्न सक्छ। युरोप पुरै खुला छ तर त्यहाँ के पनि भएको छैन। त्यसले गर्दाखेरि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि हाम्रा घटना दर्ताहरूलाई राम्रो बनाउनु पर्यो होइन। हामीले के गर्न सक्छौँ भन्दाखेरि हाम्रो थैलीलाई बलियो गर्न सक्छौँ, छिमेकीलाई चोर दोष लगाएर हाम्रो यहाँ चाहिँ नेपाली महिलाहरूलाई चाहिँ अधिकारबाट वञ्चित गर्नु भएन। त्यसले गर्दाखेरि यो हाम्रो नेपालको व्यवस्थापकीय विषय हो जस्तो लाग्छ होइन। एउटा आइभिएफको चाहिँ अहिले गर्न सकिन्छ। आइभिएफ उहाँले मलाई नै सोध्नु भएको हुनाले आइभिएफको चाहिँ अहिले चाहिँ जुन बाबु पत्ता नलागेको भन्ने छ त्यसले चाहिँ नागरिकता दिने चाहिँ आइभिएफ गर्दाखेरि सो घोषणा गरेर, किनभने जेनरली चाहिँ स्पर्म डोनरहरू चाहिँ अननोनै राख्ने हुनाले अहिलेको प्रोभिजन्स अनुसार चाहिँ त्यो खुलेको छ जस्तो लाग्छ। र हाम्रो प्रकाश सरको चाहिँ यो बर्थ राइटको कुरा गर्दाखेरि चाहिँ हाम्रो संविधानमा चाहिँ के छ भन्दाखेरि चाहिँ नेपाल सरहदभित्र फेला परेको पितृत्व मातृत्व ठेगाना नलागेको भन्ने छ। तर अहिले हाम्रो रोशनाजीले राख्नु भएको जस्तो के हो भन्दाखेरि चाहिँ हामीले के व्यवस्था गरिरहेको थियौँ भन्दाखेरि त्यसको दिने प्रक्रियामा चाहिँ हामीले कम्प्लिकेटेड बनाएको थियौँ कि यो चाहिँ के थियो भन्दाखेरि नेपालको कुनै के अरे सरकारी मान्यता प्राप्त बालगृहबाट चाहिँ त्यो एडप्ट भएको हुनुपर्ने अथवा चाहिँ कानुनी रूपमा चाहिँ गार्जियनसिप लिनु परेको हुनुपर्ने भन्ने कारणले गर्दाखेरि गर्न गाह्रो थियो। अहिले जुन प्रथम संशोधन भएको छ जुन चाहिँ 2080 जेठ 14बाट आएको छ, त्यसमा चाहिँ वा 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 गरेर अलि एउटा नयाँ बुँदा के थपेको छ भने वा स्थानीय तहले चाहिँ यो हाम्रो ठाउँमा भएको भनेर चाहिँ स्थानीय तहको सिफारिसमा पनि गर्न सक्ने भन्ने आएको छ, तर गरिदिरहेको छैनन्। यो अर्को प्रोभिजन हो, फेरि गरिदिरहेको छैनन्। यो चाहिँ अब स्थानीय वडा अध्यक्षले नगर्यो भने कसरी एकाउन्टेबल बनाउने भनेको अर्कै पाटो छ, तर त्यो प्रोभिजनले चाहिँ बाटो चाहिँ दिएको छ। र हाम्रो प्रकाश सरले भन्नुभएको, हाम्रो रोशनाजीले भन्नुभएको केसहरू पनि हजुरहरूले हामीलाई कहाँ पठाइदिनु भयो भने हामीले चाहिँ के गर्न सकिन्छ त्यसमा चाहिँ इन्डिभिजुअल सपोर्ट गर्न सक्छौँ। अनि हामीले नागरिकता चाहिँ बाउ पत्ता नलागेको, आमा नभएको, अनाथ भनेर नागरिकता दिने, तर बाउ बाजे आमा बाउ सबै नलेख्यो भने अहिले एकदम अनलाइन सिस्टम छ कि लोकसेवाकै फर्म भन्न पनि नागरिकता मान्छे त सबै नेपालमा बाउ आमा भएको मात्रै छैन नि त होइन, अनाथ छन्, बाउ पत्ता नलागेको छन्, उनीहरूलाई चाहिँ अप्लाई गर्नबाट नै हाम्रो यो के अरे टेक्नोलोजीको विकासले के गरेको छ भन्दाखेरि अगाडि नै बढ्न सक्दैन। र कतिपय ब्याङ्कहरूको चाहिँ केवाइसी फर्म भर्दाखेरि जताभावी लेख्यो भने बरु हुन्छ होइन, मेरो बाउ फलाना सलाना जे लेख्दै पनि हुन्छ, तर के भन्दाखेरि यहाँ बाउ आमा नभएको मान्छे पनि हुन्छ भन्ने कुरा चाहिँ सिस्टमले मान्दैन।
नेतृत्वहरूले नै नचाहेको भए हुने पनि थिएन। तर अहिलेको हाम्रो मानसिकता चाहिँ हामी चाहिँ मागिरहने, उहाँहरू चाहिँ दिइरहने भन्ने खालको जुन छ नि, यो मानसिकताको चाहिँ परिवर्तन हुनु जरुरी छ। त्यो चाहिँ हो। त्यो मानसिकता चाहिँ अब सिनियर पुस्ताहरूसँग अलि बढी होला, हामी अलिक तल्लो पुस्ताको अलिक कम होला, तर यो चाहिँ सबै ठाउँमा छ। यो मानसिकता चाहिँ रूपान्तरण गर्नुपर्छ, चेन्ज गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब त्यस पछाडि यो राष्ट्रियताको कुरा धेरै संविधान यो नागरिकता बनाउँदाखेरि उठेको थियो कि, अनि राष्ट्रियता थाम्ने र वंश थाम्ने चाहिँ छोरा मात्रै हो भन्ने कुरा चाहिँ धेरै उठाइयो पनि होइन। घरको वंश धान्ने चाहिँ छोराले हुने भयो हुने, अनि फेरि राष्ट्र धान्ने चाहिँ त्यही पनि छोराले मात्रै हुने, छोरीले चाहिँ नहुने जस्तो चाहिँ धेरै नै भएको थियो। जस्तो छोरीले विदेशीसँग बिहे गर्यो भने चाहिँ राष्ट्रमाथि खतरा हुने, अनि छोराले बुहारी ल्यायो भने चाहिँ राष्ट्र बलियो हुने, यस्तो खालको चाहिँ बहस नै सान्दर्भिक नहुँदा नहुँदै पनि यो बहस अनुसारकै यस्तै खालको चाहिँ अलिकति भएको छ होइन। त्यसैले यो सबै कोणबाट हामीले चाहिँ सुधार गर्ने हो भने यो त्यो भन्ने भन्दा पनि हामी सबैले एउटा इन्भाइरोमेन्ट बनायौँ भने र सबैजनाले सुधार गर्ने अंश अंशलाई चाहिँ सकारात्मक र नकारात्मक दुइटै पाटोबाट उठाएर अनि सुधार गर्नुपर्ने पक्षहरूलाई र अभिमुखीकरण गर्नुपर्ने कुराहरूलाई चाहिँ हामीले नै छानेर सिलेक्ट गरेर अगाडि बढायौँ र यसलाई पाट पाटबाट लग्यौँ भने समय लाग्छ होला, तर परिवर्तन र यो कार्यान्वयनमा त जान सक्छ। संविधान संशोधनको विषयमा पुग्दाखेरि अहिले उठेका विषयवस्तुहरू हामीले छलफल गरेर अहिले संविधानै संशोधन हुँदैन किन गरियो भनेर पश्चाताप गर्नुपर्छ जस्तो मलाई लाग्दैन। किनभने संविधान संशोधन त अटोमेटिकली हामीले नै चाहेको छौँ भने हुनुपर्छ, तर के गर्ने भन्ने पूर्व तयारी, यसको राम्रो पक्ष र नराम्रो पक्ष अहिले नै केलाएनौँ भने फेरि अर्कोचोटि पनि संशोधनको कुरा उठ्नुपर्छ। त्यसैले यो चाहिँ राम्रो नै भएको छ भन्ने लाग्छ। धन्यवाद।
नेपालीको नागरिकतालाई राजनीतिक निम्ति नागरिकता प्रयोग गर्ने, अरू बाँकी सबै काम गर्न अरू कुनै परिचय पत्र भइदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ। त्यसो हुँदाखेरिमा जति पनि जटिलता भएको छ नि, जसो जन्मदर्तादेखि लिएर अरू अरू सबै कुरा जटिलता त्यो अलिकति हल हुन्थ्यो होला। तर हाम्रोमा के छ समस्या भने हाम्रो एकदमै लास्ट एन्ड फर्स्ट डकुमेन्टै नागरिकता छ, त्यसले पनि अलिकति समस्या भएर ब्याङ्क एकाउन्ट पनि खुल्दैन त नागरिकता नभएर होइन, त्यो गाह्रो छ नि। त्यो भएर त्यसलाई अब कसरी छलफल गर्ने, एउटा छलफलको विषय यो पनि बनाउनु पर्छ कि जस्तो लागेको छ। अरू बाँकी जति पनि व्यवहारिक कुराहरू यहाँ राख्नु भएको छ, भन्नुभएको छ, अघि सबिनजीले भनि नै सक्नुभयो, ती कुराहरू कैयन कुराहरू खोलिएका छन्, तर त्यसको प्राप्तिको बाटो सहज छैन कि होइन। आमाको नामबाट पनि नागरिक दिने बाटो त खुल्यो त खुल्न त, तर सहज छैन, सहज तरिकाले प्राप्त गर्न सक्दैनौँ, त्यही नै समस्या हो। त्यस कारणले गर्दाखेरि हामी त, मैले त्यही भएर सुरुबाट के भन्दै आएको छु भने हाम्रा बनेका कानुन, हाम्रो समाज, हाम्रो संविधान सबै के छ भने पूर्ण समानतामा आधारित छैनन्। ती सबैमा हामीले विभेदको न्यूनीकरण गर्ने प्रयत्न गरिरहेका छौँ र अलिकति हामी हिजोभन्दा आज थोरै प्रगतिशील छौँ। हिजो त हाम्रो विदेशी नागरिकसँग विवाह गर्ने नेपाली महिलाको सन्तानले कुनै पनि नागरिकता पाउँदैन थियो भने आज अङ्गीकृत पाउँछ। तर के त भन्दाखेरि समानतामा आधारित त भएन नि त, पुरुषकोले वंशज महिलाकोले गर्ने गर्दाखेरि त्यहाँ समानता भएन भन्ने कुरा हो। तर हिजो बिचरा आर्थिक सामाजिक अधिकार पनि प्राप्त गर्न सक्ने अवस्था थियो र आज सबैभन्दा ठुलो विभेद त मैले त्यहाँनिर हल गर्दा पनि हल हुन्थ्यो जस्तो लाग्छ कि हामीले के पनि गर्न खोजेका थियौँ भन्नुहुन्छ भने ठिकै छ, अलिअलि विभेद सहौँ भनेर कन्सिडरै गरेर ल विदेशी महिलासँग विवाह गर्ने नेपाली नागरिकको जुन सम्बन्ध छ, महिला पुरुषको सम्बन्धलाई सजिलै दिने, महिलाको सम्बन्धलाई नदिने हुँदाखेरिमा हामीले के भन्यो भने पुरुषकोलाई केही वर्ष राखौँ, जस्तो 5 वर्ष राख्यो भने महिलाकोलाई बरु 10 वर्ष राखौँ, महिलाको आउनेलाई बरु त्यहाँसम्म हामी सहन तयार। तर त्यसले वैवाहिक अङ्गीकृत कमसेकम पायो। यहीँ आएर बस्ने पुरुषले, अघि बिन्दाजीले जोड्नु भएको थियो, पैतृक सम्पत्तिमा समान अधिकारको कुरा संविधानले गरिसकेपछि उताबाट आउने पुरुष यहीँ बस्छु यहीँ मर्छु भन्दाखेरि त्यसलाई कमसेकम अङ्गीकृत दियो भने त सन्तान त समान हुन्थ्यो नि आएर, होइन? त्यो पनि हाम्रो भएन। हिजोसम्म त महिलालाई वंशज पनि दिइयो पुरुषको नामबाट, तर अहिले आउँदाखेरि अङ्गीकृत भएन। तर काहीँ पनि त महिलाको सम्बन्ध खोजिँदैन, हाम्रो यो व्यवहारिक छ। र अर्को कुरा अहिले प्रकाशले उठाउनु भएका विषयहरू छन्, यो कस्तो छ भन्नुहुन्छ भने मैले दुई प्रकारको देख्छु कि दृष्टिकोण। एउटा त साँच्चीकै ह्युमिलेटै गर्नुपर्छ, सिद्ध्याइदिनुपर्छ भनेर पनि होला होइन, एउटा पितृसत्तावादको म हुँ ठेकेदार भन्ने पनि लाग्दो हो कतिपय मान्छेहरूलाई। अर्को कुरो मैले धेरै अधिकांश बाहुल्य जनसङ्ख्या कस्तो देख्छु भन्नुहुन्छ भने साँच्चीकै भित्रबाट लागेको छ कि अब त्यो हो, यो विभेद हो भन्ने कुरा नै फिल गर्दैन। मलाई एउटा अस्ति एउटा कार्यक्रममा गएको थिएँ म, अलिकति लामो बबिँदैछ थोरै, एउटा कार्यक्रममा गएको थिएँ, प्रमुख निर्वाचन आयुक्त पनि आउनु भएको थियो कि यो के अरे यो निर्वाचनको सन्दर्भमा महिला हिंसा कसरी हुन्छ, विभेद कसरी हुन्छ भन्ने विषयमा त्यो बोल्ने कुरा थियो। एउटा प्यानलिस्टको रूपमा बोलाउनु भएको थियो, गएको थिएँ र उहाँले भनिरहँदाखेरिमा मलाई त्यो विषय महिला हिंसा हो भने मलाई थाहा थिएन कि जस्तो कस्तो भयो भन्नुहुन्छ भने उहाँहरूले स्पष्टीकरण लिइसक्नु भएको रहेछ। निर्वाचन आयोगमा मान्छेलाई बोलाएर कस्तो भनिँदो रहेछ भन्नुहुन्छ भने फलानाको हेभी वेटसँग प्रतिस्पर्धा भन्छ क्या चुनावमा, होइन? त्यो महिला लो वेटको हुन्छ, पुरुष हेभी वेटको हुन्छ कि होइन? अनि त्यसो गर्दा त्यो त मैले फर्स्ट डेबाट मैले सामना गरेँ त्यो कुरा त, तर मैले त्यो कुरा कतिखेर पनि मलाई त्यो म माथि यो हो भन्ने कुरा मैले बुझ्दै बुझिनँ क्या, मलाई थाहा भएन। मैले त्यसको प्रतिवाद त गरिरहेँ होइन, अरू अरू तरिकाले प्रतिवाद गरेँ, राजनीतिक कुराले गरेँ, अरू कुराले गरेँ, तर कुनै मिडियाले त्यो लेख्यो, मिडियाले लेखेको लेखै गर्यो होइन। हामी मिडियामा काम गर्ने साथीहरूले नि ध्यान दिनुपर्ने कुरा जस्तो लाग्यो। यो पनि विभेद हुँदो रहेछ कि होइन। त्यो मान्छे हेभी वेट हो कि लो वेट त आसन्न निर्वाचनका मतदाताले हाल्ने भोटमा निर्भर गर्ने कुरा हो नि, त्यतातिर छैन। उसले प्राप्त गरेको पदीय हैसियत, उसले निर्वाह गरेको विगतको भूमिकालाई लिएर हेभी वेट र लो वेट भन्ने गरेछ। अनि यसलाई हामीले यहाँ निर्वाचनमा यस्तो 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 आउँदाखेरि पनि मिडियाका साथीहरूलाई बोलाएर हामीले स्पष्टीकरण ल्याएको थियौँ भन्दा निर्वाचन आयुक्तले भन्नुभयो कि त्यहाँ। अनि त्यो भन्दा ए यो पनि यस्तो रहेछ भन्दा त्यस्तै गरेर कतिपय व्यक्तिलाई हुँदैन। जस्तो म समितिमा काम गर्ने मैले एकदम फिल गर्छु कि समितिमा काम कस्तो फिल हो भने जस्तो महिलाको इस्यु आउँदा मेरा सबै कुरा जागेर आउँछन् नि त होइन। कुनै पुरुष उसको दृष्टिकोण त्यहाँसम्म नपुग्न सक्ने पनि हुनसक्छ, किनभने उसको त्यो भोगाइ छैन। जस्तो महिलाको इस्युमा म बल्झे आउँछ, मेरो दलितको त्यस्तै गरी किन आउँदैन त मेरो भन्दा मैले त्यो दलितले सुहाउनु परेको उत्पीडन मैले सुहाउनु परेको छैन, त्यसकारण मलाई त्यति धेरै अनुभूतिसहित आउँदैन कि। त्यो पनि कतिपय कुरामा त मैले सहज स्वाभाविक पनि देख्छु। पछि हामीले भन्दाखेरिमा पुरुष सांसदहरू तपाईँले भन्नु भने कसरी आउँछन् त भन्दा कतिपय उसमा कन्भिन्स भएर पनि आउनु भएको छ कि। यदि त्यसरी कन्भिन्स भएर नआएको भए अघिल्लो राज्य व्यवस्था समितिबाट हामी स्थानीय तहमा प्रमुख उपप्रमुख हामी बनाउनै सक्दैनथ्यौँ, एकजना दलित महिला हामी भन्नै सक्दैनथ्यौँ। तर के हो भने त्यसबाट आउनेलाई मैले सहजै मान्छु, किनभने जसले उत्पीडन भोग्दैन उसलाई नेचुरल्ली आउँदैन भन्ने कुरा ठिकै कुरा हो। तर कतिपय कस्तो छ भन्नुहुन्छ भने जतिसुकै भने पनि यस्तो जबरजस्त माइन्डसेट छ, त्यो भत्किँदैन।
र त्यसको चाहिँ फेरि राजनीतिक दलहरूमा उसको बडा ठुलो प्रभाव छ। यो यहाँनिर हो कि हाम्रो थोरै कन्ट्राडिक्सन। त्यसकारण मैले अघि पनि सुरुमा भन्न खोजेको कुरा के थियो भने त्यस्ता खालका व्यक्तित्वहरूको पनि छलफल आवश्यक छ, माइन्ड वास गर्न आवश्यक छ। त्यसो गर्न सक्यौँ भने अलिकति अब परिवर्तन सजिलो छ भन्ने कुरा मात्रै मेरो, मैले यति नै राखेँ। धन्यवाद।
मलाई चाहिँ यसमा एउटा मैले पढ्दै जाँदाखेरि मैले दुईवटा वर्ड पढेको थिएँ कि, एउटा फिक्स्ड माइन्डसेट र एउटा ग्रोथ माइन्डसेट भन्ने नि। हामीले यो जति पनि प्रणाली अनि हेर त्यस पछाडि अब हाम्रो संविधान, त्यसपछि हाम्रो समय, समयको माग, यो सबै कुरा चाहिँ नि विकास हुँदै गयो। तर हाम्रो नीति निर्माण गर्ने ठाउँमा रहेका अथवा हस्ताक्षर चल्ने ठाउँमा रहने मान्छेहरूको माइन्डसेट चाहिँ फिक्स्ड भयो कि। त्यो फिक्स्ड माइन्डसेटको कारणले गर्दाखेरि अहिले हामीले जति कुराहरू परिवर्तन गरेका छौँ त्यो परिवर्तित कुराहरूलाई कानुनमा लेखेको कुरा पनि हामीले उपभोग गर्न पाएनौँ। समस्या चाहिँ त्यहाँ हो। अहिले यहाँहरूले भन्नुभएको धेरै कुराहरू यो कानुनले रोकेकै छैन। जस्तो यसमा अब रोशनीजीले जस्तो आमाको नाम र आमाको स्थानबाट चाहिँ होइन नागरिकताको कुरा गर्नुभएको छ नि, त्यो जब चाहिँ आमाले अंशको हक पाइसकेपछि विवाह गरेर पनि त्यहीँ रहन्छ भनेदेखि उसले त्यो चाहिँ त्यही ठाउँबाट र आमाको नामबाट नागरिकता लिन नमिल्ने त कुरै छैन। त्यसले त्यो कानुनले रोकेकै होइन, त्यो हाम्रो फिक्स्ड माइन्डसेटले, किन भन्दाखेरि बाउको छोरी हो, बाउको छोरो हो नि त भन्ने खालको चाहिँ स्थितिले गर्दाखेरि रोकेको हो। त्यसले गर्दाखेरि यो माइन्डसेट कसरी चेन्ज गर्ने भन्ने चाहिँ सबभन्दा ठुलो कुरा हो। अब यसमा जस्तो अघि मैले भन्न थालेको एउटा कुरा चाहिँ मैले थप्छु, क्वेसन नआए नि थप्छु भन्ने सोचिरहेको थिएँ। जस्तो यो अङ्गीकृत नागरिकतामा नि महिलाको सन्तानको अङ्गीकृतलाई चाहिँ कति चाहिँ नि विभेद गरेको छ भन्दाखेरि त्यो वैवाहिक अङ्गीकृत नागरिकता चाहिँ नि सिडिओ अफिसबाट पाइन्छ, सन्तानको चाहिँ नि अङ्गीकृत नागरिकता लिने किन आउनुपर्छ सिंहदरबार? ल अङ्गीकृत नै दिने हो भने पनि त्यही सिडिओ अफिसबाट दिए हुँदैन। त्यसले गर्दाखेरि त्यो दिने प्रक्रियामै पनि फेरि पनि अर्को खालको चाहिँ झन्झटहरू चाहिँ सिर्जना गरिएका खालका कुराहरू। जबकि वैवाहिक अङ्गीकृत चाहिँ नि त्यो सहजै त्यही दिन जसरी वंशजको प्राप्त हुन्छ, अङ्गीकृतको त्यो नाम मात्रै फरक हो, पाउने कुरा चाहिँ त्यतिकै सहज पाइराखेको खालको स्थिति छ। त्यसले गर्दा यसमा चाहिँ कुरा भनेको अघि सबिनजीले अहिले जुन भन्नुभयो नि, यो पारदर्शिता भन्दा उत्तरदायित्वको कुरा चाहिँ राज्यले त्यसलाई जसले के अरे कानुन बनायो त्यो साह्रै भित्रैदेखि चाहिँ अनुभूति गरेर कानुन बनाएको होइन भन्ने चाहिँ त्यसले देखाउँछ क्या। भित्रैदेखि अनुभूति हो भने त यसलाई सहजीकरण गर्नुपर्छ, त्यसले गर्दा यो चाहिँ सहज दिनुपर्छ भने। अब यहाँ एकदम चाहिँ नि महिलाहरूको पनि दबाब भयो, समावेशिताको नाममा होइन अरू खालको पनि दबाब भयो, मिडियाले पनि त्यो कुरो लेखेको लेखै गर्यो। त्योभन्दा पनि ठुलो कुरो त अन्तर्राष्ट्रिय मञ्चमा गएर त बोल्नु पर्यो। अन्तर्राष्ट्रिय मञ्चमा गएर बोल्नको लागि पनि यो कुरो त किन भन्दा त्यहाँ त लेखेको कुरो पढ्ने हो नि त, व्यवहारमा के छ भन्ने कुरो देखाउने होइन। त्यसले गर्दाखेरि यो एक खालको कम्पल्सनले गर्दाखेरिमा चाहिँ हामीले कानुन बनाएका छौँ, तर त्यसलाई भित्रैदेखि यो चाहिँ लागू गर्नुपर्छ भन्ने खालको अनुभूति चाहिँ हाम्रो लिडरसिपलाई गराउन सकेन। लिडरसिप भनेको पोलिटिकल लिडरसिप मात्रै होइन, ब्युरोक्रेसीको लिडरसिप चाहिँ सबैभन्दा धेरै अब्सट्याकल भइरहेको खालको स्थिति चाहिँ नि रहेको छ। त्यसले गर्दाखेरि अब यो उहाँले अर्को चाहिँ यो सरिताजीले जुन भन्नुभएको थियो, अब यो विवाह पछिको नागरिकताको जुन कुरा नि उठ्याएको छ नि त, विवाह भइसकेपछि त श्रीमानको ठाउँबाट लिने हो नागरिकता, तपाईँ भन्नुहोस् वंशजको नागरिकता कसरी विवाहको ठाउँबाट लिन्छ के? त्यो होइन अङ्गीकृत नागरिकता हो भनेदेखि ठिक छ, त्यो विवाहको ठाउँबाट हो। वंशजको नागरिकता विवाह गरे नि नगरे नि जेसुकै गरे पनि वंशजको नागरिकता आमा बाबुको नामबाट हो नि त। अनि आमा बाबुको नामबाट लिनुपर्ने नागरिकता विवाह गरिसकेको रहेछ, त्यसपछि श्रीमानको ठाउँ जाऊ भन्नै मिल्दैन, त्यो गैर कानुनी हो। श्रीमानको ठाउँ श्रीमानको नामबाट लिने हो भने श्रीमानको होइन ठेगानाबाट लिने हो। जब चाहिँ नि आमा बाबुको नामबाट चाहिँ सम्बन्धित भएर वंशजको नागरिकता छ भने त्यो श्रीमानको ठाउँबाट लिने कुरो गैर कानुनी भन्छु कि मैले त। त्यसले गर्दाखेरि यो कुरालाई पनि हामीले अलिकति त्यो हिसाबले लिनुपर्छ होला। त्यसले गर्दाखेरि अब किशोर किशोरीको होइन त्यो के अरे विवाह भयो नि, अघि चाहिँ नि कमलाजीले जुन भन्नुभएको छ नि, यो चार पाँचवटा कुरालाई फरक फरक नै हामीले डिल गर्नुपर्छ। बालबालिकाको हकमा त हामीले लेखेको छौँ नि त, यो मुलुकमा जन्मेपछि जसरी जन्मेको भए पनि उसले चाहिँ बालबालिकाको हक अन्तर्गत होइन धारा 39 मा लेखेको कुरो त पाउनै पर्यो नि, त्यो जन्मसँग सम्बन्धित खालको कुरा रह्यो।
अब त्यस पछाडि अब यो विवाहसँग सम्बन्धितको कुरो, यो विदेशीसँग विवाह गर्दाखेरिको कुरा मात्रै हो नेपाली नागरिकले चाहिँ पाउने होइन, त्यो अरू अरू श्रीमानसँग जोडिएर जानुपर्ने कुरो। नेपाली नागरिकले चाहिँ बिहा गरिसकेपछि पनि त्यसमा मैले अघि पनि भनिसकेँ, त्यसले गर्दाखेरि नागरिकताको कुरा फरक हो। अब त्यस पछाडि अब यो चाहिँ अंश र नागरिकता भनेको एकदमै फरक कुरा हो। त्यसले कसैले नागरिकता दिएर पनि अंश नदिन नि सक्छ, नलिन नि सक्छ नि त। किन अंश छोड्न पाउने पनि त व्यवस्था हामीले देवानी संहितामा गरेका छौँ नि त। त्यसले गर्दा अंश लिनै पर्छ अथवा अंश दिनै पर्छ भन्ने फरक कुरा हो। त्यसले गर्दाखेरि अब यसलाई चाहिँ हामीले यो आम रूपमा नागरिकले पनि बुझ्ने गरी र त्यसपछि अब त्यो चाहिँ नि अलि अग्लो कुर्सीमा बस्ने होइन पोजिसन होल्डरहरूलाई चाहिँ कसरी बुझाउने भन्ने चाहिँ अब यसमा तपाईँहरूको नि एकदमै धेरै ठुलो भूमिका छ भन्ने लाग्छ। त्यसले गर्दा यहाँ चाहिँ वडा अध्यक्षहरूलाई कुरा बुझाउनु पर्यो भन्ने खालको कुरो, वडा अध्यक्षहरूलाई बुझाउनु पर्छ भन्ने कुरा चाहिँ यहाँहरूले भोलि चाहिँ अब मिडिया मार्फत पनि त्यो सन्देश दिन सक्नुहुन्छ। तर बुझाउने काम त जुन पार्टीले वडा अध्यक्ष बनायो त्यसको दायित्व हो क्या हो। तर राजनैतिक दलहरूले चाहिँ यो काम गरेकै छैन। त्यसले गर्दा राजनैतिक नेता होइन पार्टीले, राजनैतिक पार्टीले टिकट दियो, मतदाताहरूले भोट दिए, ऊ त्यो अलिकति अग्लो कुर्सीमा गएर बस्यो, त्यस पछाडि उसलाई कसैले पनि त्यो के गर्नुपर्छ त्यो अग्लो कुर्सीमा बसेर भन्ने त्यो उसलाई कसैले सिकाएको पनि छैन, न राज्यले सिकायो, न उसलाई त्यो के अरे टिकट दिने दलले सिकायो, न ऊ आफैलाई पनि त्यहाँ पुगिसकेपछि मैले धेरै कुरा पढ्नुपर्छ र जान्नुपर्छ भन्ने अनुभूति भयो। यो तिनटै कुरो नभइसके पछाडि त त्यो उसको हिजो जे माइन्डसेट बोकेर आएको छ त्यही हिसाबबाट मात्रै रहने खालको कुराले सिर्जना गरेका यो धेरै समस्याहरू हुन्। त्यसले गर्दाखेरि अब यसमा हामीले घचघच्याउने भनेको चाहिँ सम्बन्धित राजनैतिक दलको दायित्व पनि छ, त्यस पछाडि सम्बन्धित तहको सरकारको पनि दायित्व छ, राज्यको पनि दायित्व छ र त्यो ठाउँमा पुग्ने व्यक्तिहरूले सबभन्दा धेरै अध्ययनशील चाहिँ हुनुपर्छ र आफ्नो दायित्व बुझ्नुपर्छ भन्ने कुरालाई चाहिँ हामीले दोहोऱ्याइ तेह्र्याइकन चाहिँ भन्नुपर्छ। मलाई एकजना डेनिस साथीले पहिला ट्रेड युनियनमा कुरा गर्दाखेरि भन्नुहुन्थ्यो, जति भने पनि हुँदै हुँदैन कि के गर्ने त भन्दाखेरि you have to repeat this 1000 time भनेर भन्थ्यो कि मलाई। त्यसले गर्दा जुन दिनसम्म यो कुरो बुझ्दैन नि 1000 होइन यो 2000 अब पल्ट भन्नु परे पनि हामीले रिपिट गर्नुपर्ने खालको स्थिति चाहिँ छ। धन्यवाद।
धेरै धेरै धन्यवाद। हामीले यहाँहरूको 15 मिनट समय बढी लियौँ। विशेष गरी पूर्व मन्त्रीज्यू, माननीयज्यूहरू, डाक्टर बिन्दा पाण्डे माननीयज्यू, यहाँहरूलाई यहाँहरूको समयको लागि धेरै धेरै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै गरी हाम्रो साथीहरू जो चाहिँ एकदम बिजी हुनुहुन्छ, सबै लेख्ने रिपोर्टिङ गर्ने साथीहरू हुनुहुन्छ, यहाँहरू सबैको पूर्ण सहभागिताको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु सुरुदेखि अन्तिमसम्म। यसै गरी हामीसँग आज म्याग र एफडब्लुएलडीले बेला बेलामा हामी प्रोग्रामहरू गरि नै रहन्छौँ। एफडब्लुएलडी सबिनजीको टिमलाई पनि म हामीसँगको यो साझेदारीको लागि आभार व्यक्त गर्न चाहन्छु।